हुन्छ सर, सुरु भयो है सर।
ए हस्, ल धन्यवाद। ल अब सबैजना साथीहरूलाई नमस्कार र चाहिँ आजको सेसनमा यहाँ सबैलाई स्वागत गर्दै आजको सेसनमा यहाँहरूलाई सुरु गर्छु।
ल।
र आज मैले यहाँहरूलाई कानुनको अर्थ, महत्त्व र चाहिँ कानुनका स्रोतहरूको विषयमा यहाँहरूसँग छलफल गर्छु। यो चाहिँ अब यहाँहरूलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण टपिक हो भनेर मैले यहाँहरूलाई जानकारी दिएँ र यहाँहरूले यो टपिकको बारेमा चाहिँ बृहत रूपमा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यहाँहरूले रिटर्न पढ्दाखेरि के कुरा ख्याल गर्नुपर्छ, मैले थोरै यहाँ रिटर्नको बारेमा यहाँहरूलाई जानकारी दिन्छु अनि त्यसपछि यो टपिकमा हामीले प्रवेश गर्छौँ। अब यहाँहरूले रिटर्न पढ्दाखेरि केही कुरा जान्नुपर्ने हुन्छ। पहिलो कुरा सबैभन्दा महत्त्वपूर्ण रिटर्नको एउटा चाहिँ विषय भनेको यहाँहरूले बुझ्नुपर्ने विषय भनेको कन्सेप्ट जान्नुपर्ने हुन्छ। कन्सेप्ट नजानिकन यहाँहरूले घोकेर मात्र लेख्छु भनेर सम्भव हुँदैन, किनभने यहाँहरूलाई थाहा छ यो नासु खरदारमा सिलेबस अथाह छ होइन। अब यति धेरै टपिकहरू म यो घोकेर मात्रै चाहिँ जस्ताको तस्तै गर्छु भनेर त्यो सम्भव हुँदैन। र अर्को कुरा मलाई जहाँसम्म लाग्छ लोकसेवाले यहाँहरूको सृजनात्मक उत्तरलाई खोज्छ होइन, मौलिकता खोज्छ। त्यही भएर चाहिँ यहाँहरूले त्यो मौलिकता चाहिँ आफूलाई चाहिँ मौलिकताको रूपमा चाहिँ प्रस्तुत गर्न, सृजनात्मक उत्तरको रूपमा प्रस्तुत गर्न चाहिँ यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण विषय भनेको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। कन्सेप्टलाई एकदम चाहिँ बुझ्ने कोसिस गर्नुहोला भनेर मैले निवेदन गरेँ। र यहाँहरूले पहिला यो पढ्दाखेरि जुनसुकै टपिक पढ्दा पनि होइन कन्सेप्ट एकदम क्लियर हुनुहोस्। र दोस्रो अब कन्सेप्ट यहाँहरूले क्लियर भइसकेपछि अनि लेख्न प्रयास गर्नुहोस्। हरेक टपिकहरू यहाँहरूले लेख्नुपर्छ। जति धेरै लेख्नुहुन्छ त्यति जान्नुहुन्छ। जस्तै यहाँहरूलाई मैले एउटा उदाहरण दिउँ। अब फुटबल खेल यहाँहरूलाई थाहा छ। फुटबल खेल चाहिँ सबै यहाँहरूले सैद्धान्तिक रूपमा चाहिँ यतिजना खेलाडी हुन्छन्, यो ग्राउन्डमा खेलिन्छ, यसरी खेलिन्छ, सबै जान्नुभयो। तथापि अब यहाँहरूले चाहिँ होइन आफै खेल्न जान्नु भएन भने सिद्धान्तमा जति जाने पनि यहाँहरू चाहिँ प्रतिस्पर्धामा चाहिँ भोलि अब फुटबल गेम भयो, प्रतिस्पर्धा भयो भने यहाँहरूले जित्न सक्नुहुन्न होइन। अब फुटबल चाहिँ यहाँहरूले प्र्याक्टिस गर्नुपर्छ, रेगुलर आफैले खेल्न प्र्याक्टिस गर्नुपर्छ भनेको जस्तै कन्सेप्ट बुझिसकेपछि यहाँहरूले मजाले प्र्याक्टिस गर्नुपर्छ लेखेर होइन। लोकसेवाको जुन उत्तरको चाहिँ जुन प्रश्नको चाहिँ शैली छ त्यो प्रश्नलाई चाहिँ आफ्नो शैलीमा यहाँहरूले चाहिँ उतार्न सक्नुपर्दछ। यो अर्को महत्त्वपूर्ण विषय हो होइन। त्यही भएर यहाँहरूलाई थाहा छ नासु खरदारमा चाहिँ एउटा चाहिँ व्यापक एउटा चाहिँ विषयवस्तुहरू छन्। त्यो विषयवस्तुहरूलाई प्रत्येक विषयवस्तु यहाँहरूले कन्सेप्ट बुझ्नुहोस्। कन्सेप्ट बुझिसकेपछि अब धेरैभन्दा धेरै आफ्नै भाषामा लेख्ने प्रयत्न गर्नुहोस्। अब नियमित रूपमा चाहिँ अब क्वेसन एन्सर नमुना प्रश्नहरू चाहिँ होइन अब समय निर्धारण गरेर लोकसेवाले निर्धारण गरेको समयअनुसार आफूले समय निर्धारण गरेर प्र्याक्टिस गर्नुहोस्। त्यो प्र्याक्टिसले यहाँहरूलाई सफलता दिलाउँछ भनेर मलाई लागेको छ। मैले यही कुरा यहाँहरूलाई जानकारी दिएँ। र अर्को चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरा भाषा शैली पनि अलि उत्कृष्ट शब्द चयन यहाँहरूले गर्नुपर्छ। जब चाहिँ यहाँ अब यहाँहरू नै भोलि होइन अब भोलि पत्राचार यहाँहरूले पत्र यहाँहरूले तयार गर्नुहुन्छ, प्रतिवेदन यहाँहरूले तयार गर्नुहुन्छ भनिसकेपछि भोलि सरकारी निकायमा यी कार्यहरू त तपाईँले गर्नुपर्छ। त्यसको लागि अलिकति उत्कृष्ट शब्दहरूको चयन यहाँहरूले गर्न जान्नुपर्छ। र चाहिँ लोकसेवाले पनि होइन अब यहाँको उत्तरमा ती प्रश्न ती चाहिँ शब्दहरू चाहिँ शब्द चयन चाहिँ खोजिरहेको हुन्छ। त्यही भएर अलिकति शब्दको उत्कृष्टता होइन सुसङ्गत चाहिँ यहाँहरूले मिलाउनु पर्ने हुन्छ। त्यो अनुसार चाहिँ अब यहाँहरूले आफ्ना चाहिँ मौलिक शब्दहरू पनि चयन गर्न जान्नुपर्छ है। अब त्यति जान्नुभयो भने यहाँहरूलाई पक्कै पनि पुग्छ भने मैले अब यहाँ नासु खरदारमा विभिन्न चाहिँ पार्टहरू छन्। अब जस्तै खरदार कुरा गर्नुहुन्छ भने पहिलो पार्ट भनेको कार्यालय सञ्चालनसँग सम्बन्धित होइन। अब तेस्रो पेपरको मैले कुरा गरेँ होइन, विभिन्न ऐनहरूको चाहिँ पार्ट छ। दोस्रो पार्ट यहाँले हेर्नुभयो भने आर्थिक पार्ट छ, तेस्रो कानुनका पार्टहरू छन् होइन। अब चाहिँ दोस्रो पेपरमा नि कार्यालय सञ्चालन सम्बन्धी छ पहिलो, र दोस्रो हेर्नुभयो भने यहाँहरूले चाहिँ अब म्याथसँग सम्बन्धित चाहिँ संविधान, तेस्रोमा म्याथ, यसरी चाहिँ विभिन्न पार्टहरू छन्। त्यो पार्टहरूलाई उत्तिकै महत्त्व दिएर यहाँहरूले जान्नुपर्छ, सिक्नुपर्छ होइन। अब नासुमा पनि त्यस्तै छ, यहाँहरूले त्यही अनुसारले चाहिँ अब पहिलो पार्ट भूगोलसँग सम्बन्धित छ होइन। अब चाहिँ भूगोल लगायत अब विविध विषयहरू आर्थिक विषयहरूसँग सम्बन्धित छ। दोस्रो पार्ट हेर्नु भने संविधानसँग सम्बन्धितहरू छ। तेस्रो पार्ट कार्यालय सञ्चालन लेखासँग सम्बन्धित छ। यसलाई विशेष महत्त्व दिएर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब चाहिँ प्रशासन तेस्रो पेपर हेर्नुभयो भने नि त्यही अनुसारले चाहिँ अब तेस्रो खण्ड त कानुनै मात्र छ, दोस्रो खण्ड प्रशासनसँग सम्बन्धित छ र पहिलो खण्ड कार्यालय सञ्चालनसँग सम्बन्धितै छ होइन। यसलाई चाहिँ अलिक बृहत रूपमा सबै पार्टलाई उत्तिकै महत्त्व दिएर यहाँहरू अगाडि बढ्नुपर्छ भनेर मैले निवेदन गरेँ। र चाहिँ आज मैले एउटा कुनै टपिकको बारेमा यहाँहरूलाई चाहिँ अब जानकारी दिन्छु र चाहिँ त्यो टपिक भनेको आज कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, जुन चाहिँ यहाँहरूलाई अब नासु, खरदार, अधिकृत तिनटै तहलाई चाहिँ यो मिल्दो च्याप्टर छ र यो विषयमा आज हामीले छलफल गरौँ। अब त्यो गर्दा यहाँहरूले पहिला अब यसमा मैले नजिरको बारेमा बताउँछु होइन, विधायनको बारेमा बताउँछु, यो कानुनसँग सम्बन्धित विभिन्न चाहिँ स्कुलहरूका दृष्टिकोणहरू छन् त्यसको बारेमा नि म छलफल गर्छु। र यसमा यहाँहरूलाई मैले भन्नुपर्दा जस्तै कानुनको परिचयबाट मैले यहाँहरूलाई सुरुवात गरेँ। अब यहाँहरूले के बुझ्नुपर्छ, कानुन भनेको के हो, पहिला मैले यहाँहरूलाई भनिहालेँ, अघि नै मैले भनिसकेँ। पहिला कन्सेप्ट क्लियर हुनुपर्छ। त्यो कन्सेप्ट क्लियर हुँदा पहिला यहाँहरूले कानुन भनेको के हो भन्ने विषयमा बुझ्नुपर्ने हुन्छ। अब कानुन भन्ने बित्तिकै हेर्नुहोस् है, एकदम कन्सेप्ट क्लियर हुनुहोला। अब यो के हो भनेर चाहिँ परिभाषा दिने क्रममा म अहिले एकछिनमा यहाँहरूसँग छलफल गर्छु। विभिन्न सम्प्रदायहरू छन् के, जस्तै अब यहाँ कानुन के हो भन्दाखेरि विद्वान हेर्नु भने जुरिस्प्रुडेन्समा धेरै विद्वानहरू छन्, जुरिस्टहरू छन्। कानुन के हो भन्दाखेरि प्रत्येक जुरिस्टलाई सोध्यो भने आफ्नो ढङ्गले होइन, फरक ढङ्गले चाहिँ उसले चाहिँ कानुनलाई परिभाषित गरेको छ होइन, प्रत्येक जुरिस्टहरूले। अब कानुन के हो भन्ने विषयमा अब यहाँहरूले नेचुरल ल स्कुल भन्छौँ, प्रकृतिवादी सम्प्रदाय भन्ने छ एउटा है। त्यो सम्प्रदायले चाहिँ के भन्छ, कानुन भनेको नैतिकतामा आधारित होइन, सत्य नैतिकतामा आधारित विषय हो होइन, जसले चाहिँ होइन मानव अधिकारको पक्षमा चाहिँ विशेष वकालत गर्ने काम गर्छ, यो चाहिँ विश्वव्यापी हुन्छ भन्छ प्रकृतिवादी स्कुलले होइन। अब प्रकृतिवादी स्कुलले त्यो भन्छ। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने दोस्रो हिस्टोरिकल स्कुल छ, अर्को स्कुल छ। यो कानुन भनेको जसरी समाजको विकास होइन अब क्रमिक रूपले हुन्छ, भाषाको विकास क्रमिक रूपले हुन्छ हो, यसरी समाजको विकास क्रम होइन विकास सँगसँगै चाहिँ अब सामाजिक आवश्यकता परिपूर्ति गर्ने एउटा ऐतिहासिक सिद्धान्तहरूको चाहिँ दस्तावेजै कानुन हो होइन। इतिहास सँगसँगै विकसित भएका होइन, समाज सञ्चालनमा विकसित भएका नियमहरूको सङ्गालो, सिद्धान्तहरूको सङ्गालो नै कानुन हो भनेर हिस्टोरिकल स्कुलले भन्छ। हिस्टोरिकल ऐतिहासिक सम्प्रदाय छ, त्यसले चाहिँ कानुनलाई त्यसरी अर्थ्याउँछ। अब अर्को तपाईँले जानुभयो जस्तै होइन समाजशास्त्रीय सोसियोलोजिकल स्कुल जानुभयो भने समाज भनेको सामाजिक सम्बन्ध निर्धारण गर्ने, सामाजिक स्वार्थ परिपूर्ति गर्ने र सामाजिक आवश्यकतालाई चाहिँ व्यवस्थापन गर्दै अर्थात् सम्बोधन गर्ने विषय नै के हो त कानुन हो भनेर समाजशास्त्रीय चाहिँ जुन स्कुल छ त्यसले त्यसरी अर्थ्याउँछ। अर्को तपाईँले सोसियलिस्ट स्कुल हो भने यो त सोसियलिस्ट स्कुल भनेको कार्ल मार्क्स होइन, अब उसले के भन्छ, त्यो स्कुलले के भन्छ भन्दाखेरि सोसियलिस्ट स्कुलले कानुन भनेको होइन अब धनी वर्गले गरिब वर्गमाथि होइन अर्थात् चाहिँ बुर्जुवा वर्गले सर्वहारा वर्गमाथि शोषण गर्ने माध्यम हो भनेर सोसियलिस्ट स्कुलले भनिदिन्छ होइन। अब कार्ल मार्क्स जस्ता विद्वानहरूले त्यसरी चाहिँ कानुनलाई अर्थ्याउँछन्। अब अर्को चाहिँ अब एनालाइटिकल स्कुल भन्ने छ होइन, अब सम्प्रभुले होइन अर्थात् चाहिँ सम्प्रभुले जे आदेश दिन्छ त्यो नै कानुन हो होइन भनेर चाहिँ कसले चाहिँ अर्थ्याउँछ कानुनलाई भन्दाखेरि यहाँले हेर्नुभयो भने विश्लेषणात्मक स्कुल जोन अस्टिन जस्ता विद्वानहरूले त्यसरी अर्थ्याउँछन् होइन। अब कोर्टले जे व्याख्या गर्छ त्यही कानुन हो, अदालतले जे व्याख्या गर्छ त्यही कानुन हो भनेर अर्को रियलिस्ट स्कुलले भन्छ। भनिसके यहाँले हेर्नुभयो भने अब त्यो स्कुलभित्र नि विद्वान त्यहाँ धेरै प्रकारका विद्वानहरू छन्, कानुन के हो भन्ने विषयमा फरक फरक ढङ्गले चाहिँ व्याख्या गरिरहेका छन् उनीहरूले पनि। भनिसकेपछि तपाईँ हामीले त यो कानुन के हो भन्ने विषय त भेग रहेछ नि त, कानुनलाई त होइन विभिन्न स्कुलले विभिन्न तरिकाले व्याख्या गरिरहेका रहेछन् होइन। अब चाहिँ विभिन्न व्यक्तिहरूले होइन विद्वानहरूले जुरिस्टहरूले फरक फरक ढङ्गले व्याख्या गरेका रहेछन्। त्यही भएर यहाँले के कुरालाई चाहिँ ध्यान दिनुपर्छ भने कानुन भनेको के रहेछ, अब सबैको कुरा सुनेर सबैको चाहिँ होइन विचारहरूलाई अध्ययन गरेर अब यहाँले सारांशको रूपमा व्यक्त गर्नु पर्दाखेरि कानुन भनेको के रहेछ, कानुन भन्ने बित्तिकै समाजमा शान्ति स्थापना गर्ने, समाजमा सुसम्बन्ध कायम गर्ने, राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण माध्यम कानुन रहेछ होइन। अब यहाँले जिस्टको रूपमा निकाल्न सक्नुहुन्छ होइन। कानुन भनेकै अब यहाँले हेर्नुभयो भने हाम्रो अब संविधान होइन, अब संविधानपछि ऐन, नियम, प्रथा, नजिर होइन, अब कार्यविधि, निर्देशिका, यी समग्र चाहिँ पक्षहरूको समुच्चता नै कानुन हो भनेर यसरी यहाँहरूले अर्थ गर्न सक्नुहुन्छ होइन। अब यो भने यसले चाहिँ समाजमा चाहिँ शान्ति सुव्यवस्था स्थापना गर्ने रहेछ, न्याय प्रदान गर्ने रहेछ, सामाजिक सहिष्णुता र चाहिँ एकता चाहिँ प्रवर्धन गर्ने रहेछ होइन। अर्को चाहिँ यसले चाहिँ सामाजिक आवश्यकता पनि परिपूर्ति गर्ने रहेछ। हो, यसरी यहाँले के कसरी बुझ्नु पर्यो यसको जिस्टको रूपमा भन्दाखेरि कानुन भनेको समाजलाई न्याय र सुव्यवस्थाको आधारमा अगाडि बढाउन बनाइएको मानव निर्मित एउटा संरचना हो। यो केवल दण्डको लागि होइन है, यो दण्ड मात्र यसले गर्दैन, यसले सबैको चाहिँ लागि अधिकारको संरक्षण र कर्तव्यको पालना र न्यायको सुनिश्चितता चाहिँ गर्छ यसले होइन। अब समाजलाई एउटा व्यवस्थित, मर्यादित र अनुशासित बनाउने यो चाहिँ संविधान, ऐन, नियम, नीति, प्रथा, नजिर लगायतका पक्षहरूको समग्रता नै कानुन हो भनेर यसरी यहाँले परिभाषित गर्न सक्नुहुन्छ। अब यसरी यहाँले के बुझ्नु पर्यो भन्दाखेरि कानुन भन्ने बित्तिकै यसरी समाजमा एकता कायम गर्ने, शान्ति सुव्यवस्था चाहिँ स्थापना गर्ने र चाहिँ सामाजिक आवश्यकता परिपूर्ति गर्ने एउटा सशक्त माध्यम नै कानुन रहेछ, जस अन्तर्गत संविधान, ऐन, नियम, नीति, प्रथा, नजिर लगायतका पक्षहरू पर्दा रहेछन् भनेर यसरी यहाँहरूले कानुनलाई अर्थ्याउन सक्नुहुन्छ। अब यसरी यहाँहरूले कानुन भनेको के हो मलाई जहाँसम्म लाग्छ यहाँहरूले बुझिसक्नुभयो। अब यो भनेको यसका चाहिँ यहाँहरूले हेर्नुभयो भने कानुन शासन सञ्चालनको एउटा आधारभूत मार्गदर्शक सिद्धान्तहरू चाहिँ यसैको आधारमा शासन सञ्चालन गरिँदैछ नि होइन। अब अहिलेको कानुनको शासनको युग हो, रुल अफ ल यहाँहरूलाई थाहा छ। कानुनद्वारा चाहिँ शासन सञ्चालित हुनुपर्छ, कानुनभन्दा माथि कोही हुनु हुँदैन, चाहे शासक होस् चाहे शासित होस्, दुवै कानुनको अधीनमा रहनुपर्छ होइन। कानुन चाहिँ लोकतान्त्रिक ढङ्गले निर्माण हुनुपर्छ, कानुन सबैलाई समान रूपले लागू हुनुपर्छ भन्ने जुन चाहिँ अवधारणा छ त्यो नै के हो त कानुनको रुल अफ ल हो। त्यो यो कानुनकोले चाहिँ कानुनी शासनलाई चाहिँ प्रवर्धन गर्ने काम गर्दो रहेछ। र चाहिँ आजको लोकतान्त्रिक युगमा, कानुनको शासनको युगमा चाहिँ कानुनले चाहिँ राज्य सञ्चालनमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ मार्गदर्शन प्रदान गर्ने रहेछ, मार्गदर्शन गर्ने रहेछ भनेर बुझ्नु पर्ला। यसरी राज्यले व्यक्ति तथा नागरिकका लागि निर्माण गरेका जुन आचार संहिता छ त्यसलाई नै हामीले कानुनको रूपमा बुझ्दा रहेछौँ। मैले अहिले भनिहालेँ, सम्प्रभुको आदेशको रूपमा कानुनलाई लिइन्छ। हिजो सम्प्रभु भने राजा थियो होला होइन, आज सम्प्रभु भने जनता, तपाईँ हाम्रै प्रतिनिधि व्यवस्थापिकाले कानुन बनाउँछ। कानुन बनाउने मुख्य अब राज्यका सरकारका तिनवटा अङ्ग यहाँलाई थाहा छ, तिनवटा अङ्गमा व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। व्यवस्थापिकाले के गर्छ? कानुन बनाउँछ। कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्छ, न्यायपालिकाले होइन उल्लङ्घन भएको खण्डमा चाहिँ अब दण्ड सजाय गर्ने होइन, कानुनी व्याख्या गर्ने काम चाहिँ न्यायपालिकाले गर्छ। भनिसकेपछि आजको समय भनेको आजको लोकतान्त्रिक युगमा होइन कानुन निर्माण गर्ने एउटा सशक्त एउटा कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण सरकारको अङ्ग भनेको कुन रहेछ त भन्दाखेरि व्यवस्थापिका रहेछ। त्यो व्यवस्थापिकाले बनाएको कानुन के अरे नियमहरू जति छन् त्यो नै के हो त कानुन हो भनेर पनि यसरी बुझ्न सकिन्छ। सम्प्रभु भनेकै व्यवस्थापिका हो, व्यवस्थापिकाको आदेशको रूपमा पनि हामीले भन्न सक्छौँ, अर्थात् जनताको आदेशको रूपमा कानुनलाई लिन सकिन्छ। हिजो सम्प्रभु थियो, आज जनता भयो होइन। अब यहाँहरूले हेर्नुभयो भने कानुनको पालना गर्नु तपाईँ हामी सबैको चाहिँ दायित्व हो होइन। कानुन सबै नागरिकमा समान रूपले लागू हुन्छ, यो एउटामा मात्रै होइन, मलाई जुन कानुन लागू हुन्छ तपाईँलाई पनि त्यही कानुन लागू हुन्छ, तपाईँ र ममा समान रूपले चाहिँ कानुन लागू हुन्छ। र चाहिँ अब आजको युगमा, आजको युग भनेको यहाँहरूलाई थाहा छ प्रविधिको युग हो, सुशासनको युग हो, लोकतन्त्रको युग हो, लोक कल्याणकारी अवधारणाको युग हो, लोक कल्याणकारी राज्यको अवधारणाको युग हो। भनिसकेपछि यो सुशासन कायम गर्ने एउटा सशक्त माध्यम नै कानुन हो। यदि कानुन नहुने हो भने अराजकता हुन्छ, दण्डहीनता हुन्छ, यहाँ चाहिँ होइन अब विभिन्न चाहिँ समस्याहरू सिर्जना हुन्छन्। त्यही भएर चाहिँ अब सुशासन कायम गर्ने एउटा सशक्त माध्यम पनि कानुन हो भनेर बुझ्नु पर्यो। यसरी यहाँहरूले कानुनलाई विविध तरिकाले यसरी बुझ्न सक्नुहुन्छ। अब यसमा यहाँहरूलाई मैले भन्नुपर्दाखेरि अब यो कानुनको चाहिँ मैले यहाँ अलिकति दृष्टिकोणको कुरा गर्छु अनि महत्त्व जान्छु म। जस्तै मैले ऐन यहाँहरूलाई भनिहालेँ कानुन के हो भन्ने हिसाबमा कुरा गर्दाखेरि यहाँ मैले भनेको कुरा छ। जस्तै अब नेचुरल स्कुलले के भन्छ भन्दाखेरि मैले अहिले भनिसकेँ, यसले चाहिँ कानुनलाई कसरी अर्थ्याउँछ त होइन। विभिन्न स्कुलहरूले चाहिँ अब सम्प्रदाय पनि भन्छ हामीले स्कुललाई, यहाँ विद्यालय भने मैले जे भन्दा पनि सम्प्रदाय। अब नेचुरल ल स्कुलले के भन्छ भन्दाखेरि प्राकृतिक कानुनको जुन सम्प्रदाय छ होइन, अब त्यसले के भन्छ भन्दाखेरि यहाँ मैले ऐन पनि भनिसकेँ, कानुन प्राकृतिक रूपमा अस्तित्वमा रहेको नैतिक मूल्यहरूसँग मेल खानुपर्छ है। यो नैतिकतामा आधारित हुन्छ कानुन भनेको, प्राकृतिक न्याय, नैतिकता, मानवीय विवेकमा यो आधारित हुन्छ। यसले सही र गलत बिचको विभेदलाई महत्त्व दिन्छ।
भन्छ, होइन। अब जुन चाहिँ समानता, न्याय र चाहिँ अब नैतिकतामा आधारित सिद्धान्तहरूको सङ्गालो नै कानुन हो भनेर प्राकृतिक चाहिँ जुन कानुनको स्कुल छ, होइन, अब नेचुरल ल स्कुल छ, त्यसले चाहिँ कानुनलाई त्यसरी चाहिँ परिभाषित गर्छ। यसका महत्त्वपूर्ण विचारकहरूमा यहाँले हेर्नु भने एरिस्टोटल भए, सिसरो भए, होइन, एक्विनस भन्ने चाहिँ विद्वानहरू जुन छन् तिनीहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण विद्वानको रूपमा उल्लेख गर्न सक्छौँ भने मैले अर्को यहाँहरूलाई पोजिटिभ ल स्कुलको बारेमा नि भने, होइन, जसलाई हामीले चाहिँ अब यसलाई यहाँहरूले भन्नुभयो भने अब रियालिस्ट के अरे सरी एनालाइटिकल स्कुलको रूपमा पनि हामीले बुझ्न सक्छौँ, होइन। अब यसले चाहिँ कानुन भनेको के हो, होइन, अथवा यसलाई चाहिँ हामीले विश्लेषणात्मक स्कुल पनि भन्छौँ। यसले चाहिँ कानुन भनेको के हो भन्छ भन्दाखेरि यो स्कुलले हेर्नुभयो भने सम्प्रभुको आदेश नै कानुन हो, सम्प्रभुको आदेश नै कानुन हो। सम्प्रभु भनेको अब शासक भन्नुहोस् एउटा, होइन, अहिलेको हिसाबले चाहिँ व्यवस्थापिका भन्नुहोस्, व्यवस्थापिकाले दिएको आदेश अर्थात् व्यवस्थापिकाद्वारा चाहिँ निर्माण गरिएको चाहिँ नियमहरू नै के हो त कानुन हो भन्छ यसले, होइन। अब यसमा चाहिँ कानुनमा नैतिकता हुँदैन है, यो नैतिक आधारमा यो निर्भर हुँदैन, अनि जुन कानुन लागू हुन्छ त्यो नै कानुन हो, होइन। अब जोन अस्टिन, हफ जस्ता विद्वानहरूले कानुनलाई चाहिँ के भनेका छन् त भन्दाखेरि सम्प्रभुको आदेश नै कानुन हो, होइन। Law is command of sovereign backed by sanction भन्छन्, जसको अगाडि पछाडि चाहिँ दण्ड हुन्छ अरे कि दण्डको भयले सबैले पालना गर्छन् रे, जुन चाहिँ कानुन चाहिँ अब सम्प्रभुको आदेश नै कानुन हो भनेर यो चाहिँ पोजिटिभ ल स्कुलले भन्छ। अब अर्को यो जुन हिस्टोरिकल स्कुल छ, मैले भनिहालेँ, यो हिस्टोरिकल स्कुल भनेको कानुन समाजको परम्परा, संस्कृति र ऐतिहासिक चाहिँ विकासबाट चाहिँ उत्पत्ति हुन्छ, होइन। अब यो चाहिँ मानव सामूहिक चेतनाको प्रतिबिम्ब हो। यो क्रमिक रूपमा जसरी भाषा क्रमिक रूपमा चाहिँ विकास हुँदै आएको हो नि, हिजो र आजमा जसरी भाषा क्रमिक रूपमा चाहिँ हाम्रो समाजमा विकास हुँदै आएको छ, त्यसै गरी कानुन पनि क्रमिक रूपमा चाहिँ समाजमा विकास हुँदै आएको हुन्छ। जसरी चाहिँ अब भाषा, होइन, सम्पूर्ण विश्वभरि एउटै भाषा लागू हुँदैन, समाजै पछि भाषा फरक हुन्छ, त्यही भएर कानुन पनि प्रत्येक समाज पछि फरक हुनसक्छ, प्रत्येक राज्य पछि फरक हुनसक्छ भनेर चाहिँ हिस्टोरिकल स्कुलले भन्छ। यो हिस्टोरिकल स्कुलले यो प्रथा परम्पराहरूको समुच्चता नै कानुन हो, जुन चाहिँ समाजको विकाससँगै सँगसँगै क्रमिक रूपमा विकसित हुँदै आएका हुन्छन् भनेर चाहिँ हिस्टोरिकल स्कुलले भन्छ। यसका चाहिँ प्रसिद्ध विचारकमा स्याभिग्नी, हेनरी मेन जस्ता विद्वानहरू छन्। यो मैले अलिकति यहाँहरूलाई जानकारीको लागि लागेँ। अब सोसियोलोजिकल स्कुलले के भन्छ भन्दाखेरि समाजलाई व्यवस्थित गर्ने माध्यम नै कानुन हो, होइन। मैले होइन भनिहालेँ यहाँहरूलाई, कानुनको उद्देश्य समाजको आवश्यकतालाई सम्बोधन गर्नु हो, होइन। यसको चाहिँ व्यावहारिक पक्ष, सामाजिक हितलाई चाहिँ यसले महत्त्व दिने भयो। अब यसमा चाहिँ इलरिच भन्ने, होइन, अनि अब चाहिँ रस्को पाउन्ड जस्ता विद्वानहरू चाहिँ यो स्कुलसँग चाहिँ सम्बन्धित चाहिँ विद्वानहरू रहेछन् भनेर यहाँहरूले बुझ्नु पर्यो। होइन, मैले भनिसकेँ रियालिस्ट स्कुल। रियालिस्ट स्कुल भन्ने बित्तिकै यथार्थवादी समुदाय भन्छौँ, होइन। कानुनको वास्तविकता चाहिँ यसको व्यावहारिक उपयोग र न्यायालयको निर्णयमा चाहिँ आधारित हुन्छ। न्यायालयले कानुनलाई जसरी व्याख्या, न्यायालयले व्याख्या, होइन, न्याय सम्पादनको सिलसिलामा गरेको व्याख्या नै कानुन हो, जे व्याख्या गर्छ त्यो नै कानुन हो भन्ने हिसाबले रियालिस्ट स्कुलले चाहिँ कानुनलाई अर्थ्याउँछ, होइन। कानुनले मानिसको व्यवहारलाई कसरी प्रभावित गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। जुन न्यायाधीशले गरेको निर्णय नै वास्तविक कानुन हो, न्यायाधीशले जे डिसिजन गर्छ त्यो नै कानुन हो भनेर चाहिँ यो स्कुलले भन्छ। रियालिस्ट स्कुलले चाहिँ अब अदालतबाट चाहिँ जुन निर्माण गरेका नजिरहरू छन्, होइन, अब चाहिँ अदालतबाट दिएका आदेशहरू छन्, त्यसलाई चाहिँ अब मुख्य रूपमा चाहिँ कानुनको रूपमा लिन्छ। न्यायाधीशले जे निर्णय गर्छ त्यो नै न्यायाधीशले गरेका निर्णय नै कानुन हो भन्ने हिसाबले यथार्थवादी विद्यालय अर्थात् चाहिँ स्कुल अर्थात् चाहिँ सम्प्रदाय जे भन्नुहोस्, रियालिस्ट स्कुलले चाहिँ कानुनलाई यसरी अर्थ्याउँछ भने मैले। अब यसरी हेर्नुभयो भने तपाईँले नेचुरल ल चाहिँ नैतिकतामा आधारित छ, नैतिकता, होइन, समानतामा आधारित चाहिँ नियमहरूको सङ्गालो नै कानुन हो भनेर नेचुरल स्कुलले भन्दो रहेछ। पोजिटिभ ल स्कुलले चाहिँ सत्ता र नियममा आधारित रहेछ, होइन। अब सोभरेन भनेकै सत्ता हो एक हिसाबले। यहाँहरूले हेर्नुभयो भने law is command of sovereign backed by sanction भन्ने हिसाबले पोजिटिभ लले कानुनलाई चाहिँ परिभाषित गर्दो रहेछ। हिस्टोरिकल स्कुल हेर्नुभयो भने जुन चाहिँ परम्परा र विकासमा चाहिँ आधारित चाहिँ नियमहरूको सङ्गालो नै, होइन, अब कानुन हो भनेर चाहिँ त्यो हिस्टोरिकल स्कुलले त्यसरी हेर्दो रहेछ। अब सोसियोलोजिकल स्कुलले चाहिँ सामाजिक आवश्यकता परिपूर्ति गर्ने माध्यम नै कानुन हो भन्दो रहेछ। रियालिस्ट स्कुलले चाहिँ व्यावहारिकतालाई हेर्दो रहेछ।
होइन, कोर्टले जे अर्थात् न्यायाधीशले जे, जजले जे डिक्लेयर्स गर्छ त्यो नै कानुन हो भनेर चाहिँ रियलिस्ट स्कुलले भन्दो रहेछ हो। अब अर्को यहाँहरूलाई मैले भनिहालेँ जुन चाहिँ यहाँ ऊ भयो सोसियलिस्ट स्कुल अर्थात् चाहिँ अब समाजवादी चाहिँ स्कुल होइन, सोसियलिस्ट स्कुल भन्छौँ हामीले अर्को। त्यो सोसियलिस्ट स्कुलले चाहिँ के भन्छ भन्दाखेरि law is tools of exploitation भन्छ होइन। अब भन्नुको अर्थ कानुन चाहिँ धनी र गरिबलाई अर्थात् चाहिँ बुर्जुवा वर्गले सर्वहारा वर्गलाई शोषण गर्ने माध्यम हो भनेर कानुनलाई गलत अर्थले चाहिँ होइन, नकारात्मक दृष्टिकोणले चाहिँ अर्थ्याउने काम चाहिँ कसले गर्छ त? सोसियलिस्ट स्कुलले गर्छ। त्यो सोसियलिस्ट स्कुलले चाहिँ कानुन चाहिँ खासै समाजमा आवश्यकता छैन, यसले चाहिँ होइन अब धनी र गरिब बिचमा चाहिँ विभेद सिर्जना गर्ने काम यसले गर्छ, त्यही भएर समाजमा यसको आवश्यकता छैन। भोलि चाहिँ जब साम्यवादी व्यवस्था चाहिँ संसारमा आउँछ त्यो बेला कानुन आफै लोप भएर जान्छ भन्ने हिसाबले चाहिँ कानुनलाई अर्थाउने काम चाहिँ सोसियलिस्ट स्कुलले गर्छ। यसरी यहाँहरूले हेर्नुभयो भने मैले यहीँ भनिहालेँ यी प्रकृतिवादी सम्प्रदायको दृष्टिकोण यहाँ छुट्टा छुट्टै मैले फेरि अलिकति यो सर्टकटमा पनि यहाँहरूलाई यो मैले बताइसकेको छु, यिनै कुराहरू छन् होइन। अब यसरी चाहिँ यहाँहरूले हेर्नुभयो भने कानुनको बारेमा विभिन्न स्कुलहरूले विभिन्न तरिकाले चाहिँ व्याख्या गरेका रहेछन् होइन। अब त्यही भएर कानुन के हो भन्ने विषयमा चाहिँ स्कुलै पछि चाहिँ फरक फरक चाहिँ अवधारणा रहेछ अर्थात् मान्यता रहेछ अर्थात् दृष्टिकोण रहेछ भनेर मैले यहाँहरूलाई चाहिँ जानकारी दिएँ। अब समग्रमा यहाँहरूले के बुझ्नु पर्यो, मैले फेरि पनि समग्रता सारांश खिचेँ। सारांश खिच्दाखेरि चाहिँ कानुन भनेकै समाजमा शान्ति स्थापना गर्ने, सामाजिक आवश्यकता परिपूर्ति गर्ने, समाजमा सहिष्णुता र एकता प्रवर्धन गर्ने चाहिँ विभिन्न नियमहरूको विभिन्न आचरणहरूको चाहिँ सङ्गालो नै कानुन हो भनेर यसरी परिभाषित गर्न सकियो। कानुन अन्तर्गत संविधान, ऐन, नियम, निर्देशिका, कार्यविधि, नजिर, प्रथा लगायतका चाहिँ विषयहरू पर्दछन् भनेर यसरी यहाँहरूले सारांशमा कानुनको बारेमा खिच्न सक्नुहुन्छ। किनकि कानुन के हो भन्ने विषयमा यो सामाजिक विज्ञान हो होइन, यसमा मतैक्यता छैन, मत फरक छ फरक छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ है त। पक्कै पनि त्यसमा यहाँहरूलाई समय अब कानुन के हो भन्ने विषयमा यहाँहरूले बुझ्नुभयो होला र चाहिँ कानुनका चाहिँ फरक फरक दृष्टिकोण के रहेछन् त होइन। अब विभिन्न स्कुलहरू रहेछन्, एउटा स्कुलले कानुन के भन्दो रहेछ होइन, अब एउटा स्कुलले भन्यो न्याय र नैतिकतामा आधारित चाहिँ सिद्धान्तहरूको सङ्गालो नै कानुन हो भन्यो नेचुरल स्कुलले। हिस्टोरिकल स्कुलले कानुन भनेको प्रथा र परम्परामा चाहिँ आधारित सिद्धान्तहरूको चाहिँ सङ्गालो हो भन्थ्यो। अब सोसियोलोजिकल स्कुलले आएर सामाजिक आवश्यकता परिपूर्ति गर्ने माध्यम हो भन्थ्यो होइन। अर्को चाहिँ एनालाइटिकल स्कुल अर्थात् चाहिँ अब पोजिटिभ स्कुल पनि भन्न सकियो। एनालाइटिकल स्कुलले के भन्थ्यो भन्दाखेरि अब law is command of sovereign backed by sanction, अर्थात् सम्प्रभुले जे आदेश दिन्छ त्यही कानुन हो भन्थ्यो। अर्को आएर चाहिँ यहाँले सोसियलिस्ट स्कुल अर्थात् समाजवादी स्कुलले के भन्यो, law is tool of exploitation भन्यो, अर्थात् चाहिँ बुर्जुवा वर्गले सर्वहारा वर्गमाथि शोषण गर्ने माध्यम हो भनेर नकारात्मक दृष्टिले लियो कानुनलाई। अर्को रियलिस्ट स्कुल अर्थात् यथार्थवादी स्कुलले कोर्टले जे व्याख्या गर्छ, कोर्टले जे डिसिजन गर्छ, कोर्टले गरेको डिसिजन अर्थात् चाहिँ अदालतले अर्थात् जजले गरेको डिसिजन नै कानुन हो भन्ने हिसाबले रियलिस्ट स्कुलले कानुनलाई अर्थ्यायो हो। यसरी कानुन के हो भन्ने विषयमा चाहिँ मतैक्यता रहेछ, तर हामीले सारांश खिचेर बुझ्दाखेरि कानुन भनेको राज्य सञ्चालनको आधार रहेछ, राज्य सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्तहरूको सङ्गालो नै कानुन रहेछ भनेर यसरी हामीले सारांश खिच्न सक्छौँ, कानुनलाई त्यसरी परिभाषित गर्न सक्छौँ भने है त मैले। अब कानुनको महत्त्व के छ भन्ने विषय यहाँहरूले बुझ्नुपर्छ। अब कानुन किन चाहियो त, हाम्रो कानुनको महत्त्व के छ त भन्ने विषयमा यहाँहरू प्रष्ट हुनुपर्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। अब कानुन किन चाहिन्छ होला भन्दाखेरि अब यहाँहरूले बुझिसक्नु भएको छ, कानुन सामाजिक एकता कायम गर्न, सहिष्णुता कायम गर्न, सामाजिक न्याय चाहिँ स्थापना गर्न होइन, अब त्यो भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ अब सामाजिक आवश्यकता परिपूर्ति गर्न, अपराधलाई नियन्त्रण गर्न होइन, अब चाहिँ समग्र मुलुकमा चाहिँ सुशासन कायम गर्न, मानवाधिकारको रक्षा गर्न, विधिको शासन कायम गर्न यहाँहरूले अनगिन्ती राम्रा बुलेटहरू लेख्न सक्नुहुन्छ जुन चाहिँ कानुनको महत्त्व छ। कानुनको महत्त्व त समाजमा त शान्ति सुव्यवस्था कानुनले चाहिँ कायम गर्यो, अपराध नियन्त्रण कानुनले चाहिँ गर्ने भयो होइन, अब विभिन्न व्यक्तिहरू बिचमा चाहिँ सुसम्बन्ध कानुनले चाहिँ स्थापना गर्ने भयो होइन, राज्यका चाहिँ क्रियाकलापहरूलाई वैधता दिलाउने काम पनि कानुनले गर्यो, होइन। अब चाहिँ मुलुकमा, समग्र मुलुकमा चाहिँ सुशासन कायम गर्ने काम पनि कानुनले गर्यो, भ्रष्टाचार नियन्त्रण गर्ने काम पनि कानुनले गर्यो भनिसकेपछि कानुनको आवश्यकता र महत्त्वलाई त यहाँहरूले यसरी अनगिन्ती चाहिँ बुलेटहरू राखेर उल्लेख गर्न सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। अब यही हो, राज्य सञ्चालनमा सहजता हासिल गर्न भने मैले यसले सजिलो बनाइदियो, समाजमा शान्ति तथा सुव्यवस्था यसैले कायम गरिदियो, सामाजिक समानता र न्यायको स्थापना गर्न सहयोग पुर्यायो, होइन। अब कानुन नहुँदो भने त अपराध कति हुन्थ्यो होला, सम्झिनुहोस् त। कानुन हुँदा त यत्रो अपराध भइरहेछ भने कानुन नहुँदा समाजमा अपराध बढ्थ्यो होला नि त, होइन। यसरी समाजका अपराधहरूलाई, समाजमा हुने अपराधहरूलाई, होइन, चाहिँ नियन्त्रण गर्न, लोक कल्याणकारी राज्यको स्थापना गर्न, जनताप्रति चिन्तनशील राज्य, होइन, लोक कल्याणकारी राज्य भनेको जनताको हित गर्ने कार्य राज्य, जनताप्रति चाहिँ सद्भाव राख्ने राज्य, जनताको आवश्यकता परिपूर्ति गर्ने राज्य, जसलाई हामीले लोक कल्याणकारी राज्य भन्छौँ, लोक कल्याणकारी राज्यको स्थापना गर्न पनि मद्दत गर्यो। अब कानुनले त सरकार र नागरिक बिचमा नि असल सम्बन्ध निर्धारण गर्छ नि, होइन, किनकि शासक र शासित दुवैलाई कानुनले चाहिँ असल मार्गमा हिँड्न मद्दत गर्छ भनिसकेपछि त दुवै असल मार्गमा हिँड्यो भने सम्बन्ध पनि राम्रो भयो भनिसकेपछि सरकार र नागरिक बिचमा सुसम्बन्ध स्थापना गर्न पनि मद्दत गर्यो, मुलुकमा नैतिकता अनुशासन यसैले प्रवर्धन गर्यो, मानव अधिकारको संरक्षण यसैले गर्यो, विधिको शासन अर्थात् रुल अफ ल, कानुनको शासन जे भन्नुहोस्, विधिको शासन कायम गर्न पनि कानुनको शासनले चाहिँ सहयोग पुर्यायो भनेर यसको महत्त्वलाई यी लगायतका विभिन्न बुलेटहरूबाट यहाँहरूले अर्थ्याउन सक्नुहुन्छ भने मैले, है त। यहाँसम्म त यहाँहरूलाई केही समस्या पक्कै छैन। अब यहाँहरूले बुझ्नुपर्ने कुरा कानुनको स्रोत के हो त? अब कानुन भने के हो बुझिसकेपछि कानुनको स्रोत भनेर यहाँहरूले बुझ्नुपर्छ, होइन। अब कानुनको स्रोत भन्ने बित्तिकै के हो भनेर यहाँहरूले बुझ्नु पर्यो भने यो कानुन कसरी निर्माण गरिन्छ, कानुन निर्माणका आधार, कसरी कानुन बन्छ त, कानुन निर्माणका आधार, पद्धति, क्षेत्र, होइन, कानुनलाई वैधता दिलाउने आधारहरू नै कानुनको स्रोत हुन् भनेर यहाँले बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले अर्को भाषामा व्यक्त गर्दाखेरि कानुनको उद्गम बिन्दु, उद्गम स्थलको रूपमा पनि हामीले कानुनको स्रोतलाई लिन्छौँ, होइन। अब यिनीहरूले कानुनको चाहिँ शक्तिको रूपमा मान्यता दिलाउने कार्य चाहिँ कानुनको स्रोतले गर्छन्। अब यहाँहरूले हेर्नु भने कानुनको स्रोत के हो भन्ने विषयमा पनि कानुन बिच फेरि फरक फरक दृष्टिकोण पाइन्छ। हेर्नुहोस् है, जति यो सामाजिक विज्ञान भइसकेपछि विद्वानै पछि फरक कुरा आउँछ। अब कानुन के हो भन्ने कुरामा मैले यहाँलाई भनिहालेँ, कतिवटा स्कुल रहेछन्, त्यो स्कुलभित्र पनि कति धेरै विद्वान छन्, त्यहाँभित्र पनि डिबेट छ भनिसकेपछि कानुनको स्रोतको बारेमा पनि अब विभिन्न विद्वान, होइन, ज्युरिस्टहरू बिचमा चाहिँ अब फरक फरक दृष्टिकोण रहेछ, मतैक्यता रहन्छ भनेर यसरी यहाँहरूले बुझ्नुहोला। अब अस्टिनले कानुनको स्रोत भनेको सम्प्रभुलाई मान्छन्। अस्टिन, जोन अस्टिन जुन छन्, होइन, एनालाइटिकल स्कुल भने मैले, होइन, अब पोजिटिभ स्कुल अर्थात् चाहिँ यहाँहरूले के बुझ्न सक्नुहुन्छ, जोन अस्टिन भन्ने बित्तिकै अब के अरे विश्लेषणात्मक स्कुल भन्छौँ हामीले, हो त्यो विश्लेषणात्मक अर्थात् यथार्थवादी स्कुल जे भन्नुहोस्, त्यसले चाहिँ के भन्छन् भन्दाखेरि अब सम्प्रभुलाई नै कानुनको स्रोतको रूपमा लिन्छन्। सम्प्रभु भनेको हिजो राजा थियो होला, होइन, जोन अस्टिनको तालमा त राजा किङ थिए नि त, किङ, अब किङ पनि अब चाहिँ अब त्यहाँ निरङ्कुश चाहिँ एउटा प्रकृतिका राजा थिए भनिसकेपछि अब त्यो बेला राजालाई अर्थात् शासकलाई उनले कानुनको स्रोतको रूपमा लिन्थे भने आज त्यही विषयलाई हेर्दाखेरि अहिले कानुनको स्रोत भनेको सम्प्रभु, सम्प्रभु भन्ने बित्तिकै हामीले अहिले व्यवस्थापिकालाई भन्न सक्छौँ, होइन। हो, अब चाहिँ व्यवस्थापिका नै कानुनको स्रोत हो भनेर यो अर्थमा नै हामीले बुझ्न सक्छौँ। अस्टिनले चाहिँ सम्प्रभुलाई नै कानुनको स्रोतको रूपमा लिएका थिए। अब सबैभन्दा प्राचीन कानुनको स्रोत भनेको प्रथा नै हो। अहिले यहाँ म एकछिनमा चर्चा गर्छु यहाँहरूलाई, होइन। सबैभन्दा पुरानो अर्थात् प्राचीन कानुनको स्रोतको रूपमा हामीले प्रथालाई लिन्छौँ। प्रथा भनेका यहाँहरूलाई अहिले समाजमा चलिआएका विभिन्न परम्पराहरू, होइन, जुन चाहिँ परम्परा समाजले स्वीकार गरेको हुन्छ, होइन, अब जुन त्यसलाई नै हामीले के को रूपमा लिन्छौँ त, प्रथाको रूपमा लिन्छौँ। रीतिरिवाज जुन परम्पराहरू छन् तिनीहरूलाई प्रथा भन्छौँ हामीले। त्यो रीतिरिवाज र परम्परा त, होइन, अब यो मानव सभ्यताको विकास सँगसँगै क्रमिक रूपमा विकास हुँदै आएका हुन् नि त, त्यही भएर सबैभन्दा पुरानो भनेको प्रथा हो। अब पछि विधायन भनेको संसदद्वारा कानुन बनाउने प्रक्रिया विधायन, नजिर भनेको पछि कोर्टको स्थापना भइसकेपछि, है, नजिरको कुराहरू आए भनिसकेपछि अब प्रथा जति त पुरानो त अरू कानुनको स्रोत हुनै सक्दैनन्। प्रथा भनेको हाम्रो परम्परा, चालचलन जुन चाहिँ प्राचीन समयदेखि चाहिँ हामीले अभ्यास गर्दै आएका छौँ, तिनीहरूलाई हामीले प्रथाको रूपमा बुझ्छौँ भनिसकेपछि सबैभन्दा प्राचीन स्रोतको रूपमा हामीले प्रथाकोलाई लिन्छौँ भने आधुनिक स्रोतको रूपमा चाहिँ हामीले विधायनलाई लिन्छौँ। विधायन भनेको यहाँले के कुरा बुझ्नु पर्यो, संसदद्वारा कानुन बनाउने प्रक्रिया नै विधायन रहेछ, हैन। जति पनि संसदद्वारा बनेका कानुनहरू छन् तिनीहरूलाई चाहिँ हामीले विधायनको रूपमा लिन्छौँ, हैन। अब त्यो भनेकै संसदबाट कानुन बनाउने प्रक्रियालाई विधायन भनिँदो रहेछ, है त। अब कानुनका स्रोतहरूको कुरा गर्दाखेरि यहाँहरूले के कुरालाई अब मैले अलिकति यहाँ भनिहालेँ, सबैभन्दा प्राचीन कानुनको स्रोत भनेको प्रथा रहेछ, सबैभन्दा आधुनिक कानुनको स्रोत भनेको विधायन रहेछ। अब यहाँ कानुनका स्रोतहरूको विषयमा यहाँहरूसँग मैले चर्चा गर्नुपर्दा, हैन, अब विधायन भनेकै व्यवस्थापिकाबाट कानुन निर्माण गर्ने प्रक्रिया, हैन। अब यो चाहिँ विधायन रहेछ, व्यवस्थापिकाबाट कानुन निर्माण गर्ने प्रक्रिया नै विधायन हो भनेर बुझ्नु पर्यो, हैन। अब यो चाहिँ व्यवस्थापिकाबाट अब त्यहाँ हुन्छ नि, हैन। अब मुख्य एउटा स्रोत भनेको त विधायनबाट आउँछ नि त कानुन, ऐनहरू त सबै विधायनबाट आउने हुन् नि, हैन। अब नियमावली पनि के हुन्छन् भन्दाखेरि ऐनमा लेखिदिएको हुन्छ, नियमावली चाहिँ फलानु निकायले बनाउन सक्नेछ, योसँग यसलाई कार्यान्वयन गर्नलाई चाहिँ नियमावली फलानु निकायले बनाउन सक्नेछ भनेर चाहिँ ऐनमा लेखिदिएको हुन्छ। र चाहिँ ऐनले जसलाई प्रत्यायोजित गरेको छ, हैन, जसलाई चाहिँ अधिकार प्रत्यायोजित गरेको छ विधान के अरे नियमावली बनाउनलाई, त्यसैले चाहिँ नियमावली बनाउँछ, हैन। धेरै जस्तो चाहिँ नियमावली कार्यपालिकाले बनाउला, हैन, धेरै जस्तो। अब केही नियमावली त न्यायपालिकाले बनाउँछ आफूसँग सम्बन्धित, केही चाहिँ अब व्यवस्थापिका संसदले बनाउन सक्छ, केहीले अरू निकायहरूले बनाउन सक्छन्। भनिसकेपछि यहाँले के कुरा बुझ्नु पर्यो भने विधायन भन्ने बित्तिकै अब संसदद्वारा बनेको कानुन बनाउने प्रक्रियालाई विधायन भन्दा रहेछ हामीले समग्रमा भन्दा, हैन। अब विधायन चाहिँ अब यो यसलाई चाहिँ कानुनको सबैभन्दा महत्त्वपूर्ण स्रोतको रूपमा हामीले लिन्छौँ, किनभने संसद भनेको त तपाईँ हामीले निर्वाचित गरेर गएका प्रतिनिधि चाहिँ प्रतिनिधिहरूको थलो रहेछ नि त, हैन। उनीहरूले हाम्रा जनप्रतिनिधिहरूले हाम्रा समस्याहरू बुझेर जानुभएको छ, हैन। बुझेर गएर त्यहाँ व्यापक बहस गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, हैन। अब त्यहाँबाट चाहिँ हाम्रो समस्या समाधान हुने गरेर उहाँहरूले कानुन बनाउनुहुन्छ भनिसकेपछि अब यसरी चाहिँ यहाँले के कुरालाई बुझ्नु पर्यो भने संसदले बनाएको कानुन भनेको वैज्ञानिक हुन्छ, हैन, सबैभन्दा प्रभावकारी हुन्छ, सबैभन्दा व्यावहारिक हुन्छ, किनकि त्यो संसदमा चाहिँ व्यापक छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ र चाहिँ वास्तविक जनताका प्रतिनिधिले चाहिँ कानुन बनाउँछन्। त्यही भएर चाहिँ त्यो संसदबाट बनेको कानुन चाहिँ वैज्ञानिक हुन्छ, व्यवस्थित हुन्छ भनेर यहाँले बुझ्नु पर्यो। हो, यो हिसाबले चाहिँ यहाँहरूले विधायनलाई अर्थाउँदाखेरि विधायन भनेको कानुनको सबैभन्दा महत्त्वपूर्ण स्रोत रहेछ भनेर बुझ्नु पर्ला। अनि कानुनको प्रथा, नजिर तथा कानुनी लेखको दाँजोमा विधायनको विकास एकदम पछि भएको। प्रथा के अरे यो प्रथा त सबैभन्दा अगाडि भइहाल्यो, नजिर भयो, विधायन जसरी यसरी व्यवस्थापिकाद्वारा कानुन बनाउने प्रक्रिया भनेको एकदम पछाडि भएको हो। त्यही भएर यसलाई आधुनिक स्रोतको रूपमा लिन्छौँ। अनि यसलाई चाहिँ कानुन निर्माणको सबैभन्दा वैज्ञानिक प्रक्रियाको रूपमा चाहिँ लिन्छौँ, किनभने त्यहाँ व्यापक छलफल हुन्छ, हैन। अब धेरैजनाहरू बिचमा छलफल भएर अनि अब राम्रा कानुन बन्ने हुँदाखेरि यसलाई चाहिँ सबैभन्दा वैज्ञानिक प्रक्रियाको रूपमा लिने रहेछ भनेर यहाँहरूलाई विधायनलाई मैले भने। विधायन भन्ने बित्तिकै संसदद्वारा कानुन बनाउने प्रक्रिया रहेछ भनेर बुझ्नु होला। अब प्रथा भनेको पनि समाजमा निरन्तर रूपमा अभ्यास गर्दै आइरहेका मूल्य, मान्यता र परम्परा रहेछ, हैन। यो भनेको प्रथा रहेछ, निरन्तर रूपमा हामीले मानिआएका छौँ नि त, विभिन्न मूल्य, मान्यता, परम्पराहरू छन्, तिनीहरू प्रथा रहेछ। अब प्रथा कानुन हुनको लागि सबै प्रथा चाहिँ कानुनको स्रोत हुँदैनन्, सबै प्रथाबाट चाहिँ प्रथालाई कानुनले मान्यता दिँदैन, हैन। अब प्रथा कस्ता प्रथालाई चाहिँ कानुनले मान्यता दिँदा रहेछन्, कस्ता प्रथा चाहिँ कानुनको स्रोत हुँदा रहेछन् भन्दाखेरि जुन चाहिँ प्राचीन छ, प्राचीन भनेको सबैभन्दा पुरानो छ, हैन। अहिले चाहिँ प्रथा, अहिले परम्परा खडा गरौँ त भनेर पाइएन, प्राचीन समयदेखि चाहिँ यदि त्यसलाई अभ्यास गरिँदै आएको छ समाजमा, हैन, निरन्तर रूपमा चाहिँ अभ्यास गरिँदै आएको छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि अब अभ्यास गरौँला, यसरी निरन्तर रूपमा चाहिँ अभ्यास गरिँदै आएको छ, निश्चित छ, त्यहाँ त्यो प्रथामा सबै घटनाहरू निश्चित छ, हैन। सबै चाहिँ व्यावहारिक रूपमा चाहिँ त्यहाँ हैन कार्यान्वयन भइरहेछ, निश्चितता छ, अनुकूलता छ, हैन। अनुकूलता भनेको चाहिँ अब शान्तिपूर्ण छ त्यो, हैन। अब चाहिँ भनौँ न मान्य अहिलेका वर्तमान चाहिँ अब कानुनी सिद्धान्तहरू चाहिँ प्रतिकूल छैन, हैन, अनुकूल छ र तर्क गर्न लायक छ, त्यो एकदम तार्किक छ, ठिक छ भनेदेखि त्यस्ता गुणहरू भयो भने त्यस्ता प्रथालाई कानुनले मान्यता दिन्छ, त्यस्ता प्रथा चाहिँ कानुनको स्रोतको रूपमा रहेका हुन्छन्। सबै प्रथा परम्परा चाहिँ कानुनका स्रोत होइनन्। जस्तै हामी कहाँ होला नि जातीय प्रथा होला, बोक्सी प्रथा होला, यस्ता यस्ता प्रथा छन् नि, तिनीहरू कानुनका चाहिँ स्रोत होइनन्, तिनीहरूलाई कानुनले मान्यता दिँदैन, होइन। अब प्रथा चाहिँ वैध हुनको लागि यसरी प्राचीनता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, निश्चितता हुनु पर्यो, अनुकूलता हुनु पर्यो, अनि शान्तिपूर्ण रूपमा समाजमा उपयोग गरिएको हुनु पर्यो, तर्कसङ्गतता हुनु पर्यो। यस्ता गुणहरू भएका प्रथालाई चाहिँ यहाँहरूले हेर्नुभयो भने कानुनको स्रोतको रूपमा हामीले बुझ्न सक्दा रहेछौँ, होइन। अर्थात् त्यस्ता प्रथाहरूलाई चाहिँ कानुनले मान्यता दिँदो रहेछ, होइन भनेर यहाँहरूले बुझ्नुहोला है त। अब यसलाई चाहिँ मैले होइन भनिहालेँ, प्रथा कानुनको सबैभन्दा ठुलो पुरानो स्रोत रहेछ, ठुलो होइन पुरानो स्रोत रहेछ पनि भने है। अब नजिर भनेको यहाँले के कुरा बुझ्नु पर्यो भने यो नजिर भनेको यो कानुन व्याख्या गर्ने सिलसिलामा अर्थात् फैसला गर्ने सिलसिलामा अर्थात् निर्णय दिने सिलसिलामा अदालतद्वारा निर्माण गरिएको जुन कानुन छ त्यो नै नजिर हो, होइन। अब यहाँले कुनै कानुन अस्पष्ट हुनसक्छ, होइन। अब विधायिकाले कानुन त बनायो, व्यवस्थापिका अर्थात् विधायिका भनेको एउटै हो, होइन। अब व्यवस्थापिकाले कानुन त बनायो अर्थात् विधायिकाले कानुन त बनायो, बनाए पनि त्यो कानुन अस्पष्ट थियो, अपूर्ण थियो भनेदेखि अब कानुन अस्पष्ट छ, अपूर्ण छ भनेर न्यायालयले अर्थात् कोर्ट अर्थात् जज जे भन्नुहोस् उनीहरू चाहिँ फैसला गर्नबाट पन्छिन त भएन, फैसला त गर्नै पर्यो हो। फैसला गर्दा त्यस्ता अस्पष्ट कानुनलाई स्पष्ट बनाउने गरेर, अपूर्ण कानुनलाई पूर्ण बनाउने गरेर व्याख्या गरेर चाहिँ अब फैसला गरिन्छ। जुन अदालतले यसरी न्याय निरूपणको सिलसिलामा अस्पष्ट कानुनलाई स्पष्ट बनाएर अपूर्ण कानुनलाई पूर्णता दिएर जुन व्याख्या गरेर चाहिँ कानुनको चाहिँ सिर्जना गर्छ हो, त्यो नै के हो त भन्दाखेरि नजिर हो भनेर बुझ्नु पर्यो। अब एक फेरि नजिर चाहिँ अब प्रतिपादन भइसकेपछि होइन, अब चाहिँ पछिल्ला चाहिँ त्यस्तै खाले घटनाहरूमा चाहिँ होइन, अब त्यस्तै खाले चाहिँ विषयमा चाहिँ त्यही नजिर अनुसार चाहिँ निर्णय गरिन्छ भनेर बुझ्नु पर्यो। अदालतले त्यही अनुसार पहिला चाहिँ अस्पष्ट कानुनलाई स्पष्ट बनाउने गरेर चाहिँ नजिर प्रतिपादित भयो, होइन। प्रतिपादित भइसकेपछि अब पछिल्ला फेरि त्यस्तै समस्याहरू सिर्जना भए, त्यस्तै मुद्दाहरू चाहिँ उठान भयो अदालतमा भनेदेखि त्यो नजिरलाई नै आधार मानेर, त्यही नजिरलाई चाहिँ आधार मानेर पछिल्ला फैसलाहरू गरिन्छन्, होइन। अब त्यो नजिर चाहिँ कानुनको रूपमा रहेको हुन्छ भनेर बुझ्नु होला है। नजिर पनि एउटा महत्त्वपूर्ण कानुन रहेछ है। अब नजिर भन्ने बित्तिकै अब नजिर बस्यो भन्छौँ नि समाजमा, अब कुनै एउटा नयाँ चाहिँ एउटा ऊ बस्यो होइन, प्रचलन बस्यो भने त्यही नयाँलाई अब पछिल्लो पुस्ताले त्यसैलाई अनुसरण गर्दै आउँछ नि, हो त्यही हो। नजिर भन्नुको अर्थ के हो भन्दाखेरि अदालतद्वारा चाहिँ एउटा अस्पष्ट कानुन होइन, अपूर्ण कानुन रहेछ भनेदेखि त्यसलाई पूर्णता दिलाउने हिसाबले, स्पष्ट पार्ने हिसाबले होइन, अब कानुनी रिक्तता दिए रहेछ भनेदेखि अब कानुनी व्याख्या गरेर एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्छ। त्यो अदालतद्वारा यसरी प्रतिपादन गरेको नयाँ जुन सिद्धान्त छ त्यो नै नजिर हो। अब पछिल्ला खाले त्यस्तै मुद्दाहरूमा त्यही नजिरलाई हेरेर के त्यो नजिरमा के सिद्धान्त प्रतिपादन गरिएको थियो त्यही सिद्धान्त अनुसार चाहिँ पछिल्ला निर्णय के अरे मुद्दाहरूमा चाहिँ फैसला गरिन्छ। त्यसैलाई फैसला गर्दा अर्थात् निर्णय गर्दा त्यसैलाई आधारको रूपमा लिइन्छ अर्थात् मार्गदर्शकको दर्शनको रूपमा लिइन्छ भनेर मैले यहाँलाई निवेदन गरेँ। त्यो रहेछ नजिर। अब यहाँले बेलायतमा चाहिँ विकास भएको जुन कानुनी प्रणाली छ त्यसलाई हामीले कमन ल सिस्टम भन्छौँ, होइन। अब common law system, continental law system जस्तै होइन इटली, जर्मनीतिर विकसित भएको जुन कानुनी प्रणाली छ त्यसलाई हामीले कन्टिनेन्टल ल अर्थात् सिभिल ल सिस्टम भन्छौँ। हो, यो कमन ल सिस्टममा चाहिँ नजिरलाई चाहिँ महत्त्वपूर्ण कानुनको स्रोत रूपमा लिइन्छ है। अब सिभिल लमा लिइँदैन, जुन चाहिँ जर्मनी होइन इटलीतिर चाहिँ प्रचलित जुन कानुनी प्रणाली छ त्यो प्रणालीलाई चाहिँ हामीले सिभिल ल सिस्टम भन्छौँ। त्यहाँ चाहिँ कानुन यो नजिर जुन छ त्यसलाई चाहिँ कानुनको स्रोतको रूपमा लिइँदैन, तर हाम्रो जुन कमन ल सिस्टम अपनाउने मुलुकहरू छ त्यहाँ चाहिँ नजिरलाई चाहिँ महत्त्वपूर्ण कानुनको स्रोतको रूपमा लिइने रहेछ भनेर मैले निवेदन गरेँ। यसलाई न्यायाधीश निर्मित कानुनको रूपमा नै बुझिने रहेछ। अब यो साथसाथै अन्य कानुनको स्रोतको रूपमा पनि अन्य विषयलाई नै हामीले कानुनको स्रोतको रूपमा लिन सक्छौँ। जस्तै न्यायिक लेखनहरू हुनसक्छ, सन्धिहरू हुनसक्छ, विभिन्न सन्धि सम्झौता होइन, अब चाहिँ अब विभिन्न चाहिँ विद्वानहरूका चाहिँ भनाइहरू हुनसक्छ, तर्कहरू हुनसक्छ। हो, यिनीहरूलाई पनि हामीले अब विभिन्न प्रसिद्ध पुस्तकहरू, कानुनी किताबहरू हुनसक्छ। हो, यिनीहरूलाई नै हामीले कानुनका एउटा महत्त्वपूर्ण स्रोतको रूपमा लिन्छौँ। अब यी चाहिँ कानुनका अन्य स्रोतको रूपमा र चाहिँ यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ भने हो। यसरी मुख्यतया कानुनका स्रोत भनेको के रहेछ भन्दाखेरि नजिर, प्रथा र विधायन नै रहेछन् र अन्य स्रोतहरूको रूपमा चाहिँ यहाँहरूलाई मैले भनिहालेँ। अन्य स्रोत भनेको न्यायिक लेखहरू हुनसक्छ, विद्वानका भनाइहरू हुन सक्छन्, सन्धि सम्झौताहरू हुन सक्छन्, होइन, विभिन्न मुलुकहरू बिचमा भएका सन्धि सम्झौताहरू हुन सक्छन्। हो, यिनीहरू चाहिँ कानुनका चाहिँ अन्य महत्त्वपूर्ण स्रोत रहेछन् भनेर यसरी यहाँहरूले कानुनका चाहिँ अन्य स्रोतलाई पनि अर्थ्याउन सक्नुहुन्छ भने है त। अब यहाँहरूलाई मैले विधायन भनेको के हो त भनिसकेँ। संसदद्वारा कानुन बनाउने प्रक्रिया जुन छ त्यो नि विधान भनिने रहेछ भने मैले। यो चाहिँ एउटा एकदम वैज्ञानिक कानुन रहेछ विधायन भनेको, होइन। अब यो सबैभन्दा सरल पनि रहेछ, किन मैले भनिसकेँ यो विधायन भनेको त संसदद्वारा बनाइने भयो नि त। संसद भनेको तपाईँ हाम्रा जनप्रतिनिधिको थलो हो, त्यही भएर यसलाई सरल र वैज्ञानिक कानुनको रूपमा पनि हामीले बुझ्दा रहेछौँ भनेर मैले होइन भनिसकेँ। अब विधायन चाहिँ मुख्य दुई प्रकारको हुन्छन्, एउटा सर्वोच्च विधायन भन्छौँ, अर्को अधीनस्थ विधायन भन्छौँ। विधायनलाई मुख्यतया हामीले दुई प्रकारमा विभाजन गर्न सक्दा रहेछौँ, एउटा सर्वोच्च विधायन भयो, अर्को अधीनस्थ विधायन भयो। अब के हो त सर्वोच्च विधायन भन्दाखेरि यहाँलाई अब संसदद्वारा चाहिँ कानुन बनाइन्छ भने त्यो संसदद्वारा बनाइएका जुन कानुनहरू छन् तिनीहरूलाई चाहिँ हामीले सर्वोच्च विधायनको रूपमा अथवा संसदद्वारा कानुन बनाउने प्रक्रिया नै सर्वोच्च विधायन रहेछ भनेर बुझ्नु होला। जति पनि ऐन छ होइन, ऐन संविधान यिनीहरू चाहिँ सर्वोच्च विधायन अन्तर्गत पर्छन्। सर्वोच्च विधायन होइन, अब जस्तै निजामती सेवा ऐन यहाँलाई थाहा छ होइन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन होइन, अब यी न्याय प्रशासन ऐन, यी सबै ऐनहरू चाहिँ सिधै संसदबाट बनाइएका हुन्। यसरी संसदद्वारा कानुन बनाउने प्रक्रिया जुन छ त्यसलाई हामीले सर्वोच्च विधायन भन्छौँ। अब यहाँलाई मैले ऐन निवेदन गरिसकेको छु। अब यहाँ पल्टाउनुहोस्, हरेक ऐन हेर्नुहोस्, ऐनको चाहिँ अन्तिम अन्तिम दफातिर, अन्तिम अन्तिमतिर नियम बनाउने अधिकार भनेको हुन्छ। नियम बनाउने, अब ऐन मानौँ निजामती सेवा ऐन चाहिँ अब कसले बनायो भन्दाखेरि संसदले बनायो। अब त्यहाँ भनिदिएको हुन्छ, त्यहाँ नियमावली चाहिँ होइन नेपाल सरकारले बनाउन सक्नेछ होइन, यो ऐनलाई कार्यान्वयन गर्न चाहिँ नियमावली नेपाल सरकारले बनाउन सक्नेछ भनेर त्यसरी लेखिदिएको हुन्छ होइन। अर्थात् चाहिँ अब न्यायपालिकासँग सम्बन्धित ऐन छ भने नियमावली चाहिँ सर्वोच्च अदालतले बनाउन सक्नेछ भनेर लेख्दै होला। अर्थात् न्याय परिषदसँग सम्बन्धित ऐन छ भने, सरी ऊ के अरे संवैधानिक निकायहरूसँग सम्बन्धित ऐन छ भने होइन, नियमावली चाहिँ लोकसेवा आयोगले बनाउन सक्नेछ होइन, अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बनाउन सक्नेछ भनेर त्यसरी लेख्दै हुनसक्छ। हो, यसरी यहाँले के कुरालाई बुझ्नु पर्यो भने यसरी ऐनमै भनिदिएको हुन्छ होइन, नियमावली निर्देशिका कसले बनाउने त, कार्यविधि कसले बनाउने भन्ने कुरा ऐनमै लेखिदिएको हुन्छ। यसरी ऐनले निर्दिष्ट अर्थात् प्रत्यायोजन गरेको अधिकार अन्तर्गत अन्य निकायले जुन बनाउने कानुन छ होइन, अन्य निकायद्वारा चाहिँ कानुन बनाउने प्रक्रियालाई हामीले अधीनस्थ विधायन भन्छौँ। ऐनमै भन्ने हुन्छ होइन। अब निजामती सेवा नियमावली कसले बनायो? नेपाल सरकारले बनायो, मन्त्री परिषदले बनायो होइन, नेपाल सरकारले। अब निजामती सेवा ऐन कसले बनायो भन्दाखेरि संसदले बनायो। हो, यसरी अब त्यो निजामती सेवा ऐनले नियमावली यसले बनाउन सक्नेछ भनेर तोक्तिया हुन्छ नि त। हो, तोकिदिएको निकायले चाहिँ नियमावली बनाउने काम गर्छ। यसरी ऐनले प्रत्यायोजन गरेका अर्थात् चाहिँ संसदद्वारा बनाइएका जुन कानुनहरू छन् तिनीहरूले प्रत्यायोजन गरेका अधिकार अन्तर्गत रही अन्य निकायले कानुन बनाउने जुन प्रक्रिया छ त्यसलाई हामीले अधीनस्थ विधायन भन्छौँ। यस अन्तर्गत हेर्नुभयो भने जस्तै औपनिवेशिक विधायन होइन, अब जस्तै औपनिवेशिक राष्ट्रहरूले बनाउँछन्। हिजो बेलायतको चाहिँ औपनिवेशिक राष्ट्र कुन थियो भन्दाखेरि अब भारत थियो। मूल कानुन बेलायतले बनाइदिन्थ्यो अनि त्यो मूल कानुनको अधीनमा रही भारतले चाहिँ आफूलाई चाहिने कानुनहरू बनाउन सक्थ्यो होइन। हो, यसरी औपनिवेशिक राष्ट्रहरूले बनाउने कानुनलाई औपनिवेशिक विधायन, अब कार्यपालिकाले बनाउने चाहिँ जुन कानुनहरू छ तिनीहरूलाई कार्यपालिकालाई विधायन होइन, मूल विधायनसँग नबाजिने गरी है बनाउने जुन कानुन छ त्यसलाई कार्यपालिकाले विधायन, अब न्यायपालिकाले पनि बनाउन सक्छ होइन। यसरी हो, त्यसलाई न्यायिक विधायन। अब नगरपालिका भन्नुको अर्थ स्थानीय निकायहरूले बनाउन सक्छन्, त्यसलाई नगरपालिकीय विधायन। स्वायत्त चाहिँ विधायन भनेको कुनै स्वायत्त निकायहरू होइन, अब चाहिँ स्वायत्त संस्थाहरू हुन सक्छन्, सङ्गठित संस्थाहरू हुन सक्छन्, हो तिनीहरूले चाहिँ विधायन बनाउँछ जसलाई हामीले स्वायत्त विधायन भन्छौँ। यसरी अधीनस्थ विधायनलाई पनि औपनिवेशिक विधायन, कार्यपालिकीय विधायन, न्यायिक विधायन, नगरपालिकीय विधायन, स्वायत्त विधायन गरेर विभिन्न भागमा चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ भनेर मैले यहाँलाई निवेदन गरेँ। यसरी अब यहाँले के कुरालाई ख्याल गर्नु पर्यो, विधायन मुख्य दुई प्रकारको हुने रहेछ। एउटा सर्वोच्च विधायन, सर्वोच्च विधायन भनेको कसले त भन्दाखेरि चाहिँ अब संसदद्वारा कानुन बनाउने प्रक्रिया चाहिँ सर्वोच्च विधायन रहेछ। अनि संसदले दिएको अधिकार अन्तर्गत रही होइन, संसदले प्रत्यायोजन गरेको अधिकार अन्तर्गत रही हैन अन्य निकायहरूले बनाउने जुन अन्य निकायले कानुन बनाउने जुन प्रक्रिया छ त्यसलाई अधीनस्थ विधायन भन्यो। अधीनस्थ विधायन पनि औपनिवेशिक विधायन भनेको उपनिवेश भएका राष्ट्रहरूले, जस्तै हिजो बेलायतको उपनिवेश भारत थियो, मूल कानुन बेलायतले बनाइदिन्थ्यो, त्यो मूल कानुनसँग नबाजिने गरी भारतमा अरू कानुनहरू बन्थे, जसलाई हामीले औपनिवेशिक विधायन भन्यौँ। कार्यपालिकीय विधायन भने बुझिहाल्नु भयो, कार्यपालिकाले बनाउने कानुन होइन, अब न्यायपालिकाले नै अब बनाउनु रहेछ नि त। अब ऐन चाहिँ कसले बनाइदिने रहेछ, जस्तै न्याय परिषद ऐन चाहिँ अब हेर्नुभयो भने न्याय परिषद ऐन कसले बनायो भन्दाखेरि अब बनाइदियो कसले त, संसदले बनायो। अब सर्वोच्च अदालत न्यायावली, जिल्ला अदालत न्यायावली, उच्च अदालत न्यायावली कसले बनायो त भन्दाखेरि अब सर्वोच्च अदालतले बनायो। हो, यसरी यहाँले के कुरा बुझ्नु पर्यो, यसरी न्यायपालिकाले पनि अब संसदले दिएको अधिकारलाई प्रयोग गरी होइन, प्रत्यायोजित अधिकारलाई प्रयोग गरी चाहिँ यसरी कानुन बनाउन सक्ने रहेछ, जसलाई हामीले न्यायिक विधायन भन्यौँ। अब स्थानीय तहहरूले कानुन बनाउन सक्ने रहेछन्, जसलाई हामीले नगरपालिकीय विधायन भन्यौँ। अब अरू स्वायत्त निकायहरूले पनि यसरी कानुन बनाउन सक्ने रहेछन् होइन, स्वायत्त निकाय हुन्छ नि, सङ्गठित संस्थाहरू हो, तिनीहरूले पनि अब चाहिँ कानुन बनाउन सक्ने रहेछन्। जस्तै अब स्वायत्त निकायमा यहाँहरूले अहिले विद्युत प्राधिकरण, नागरिक लगानी कोष यस्ता यस्ता होइन, अब सञ्चय कोष यस्ता स्वायत्त निकायहरूले पनि कानुन बनाउन सक्ने रहेछन्, जसलाई हामीले स्वायत्त विधायन भन्यौँ। हो, यसरी चाहिँ यो चाहिँ अधीनस्थ विधायनलाई नै यसरी वर्गीकरण गर्न सकिन्छ भन्ने मैले है त। अब नजिर भनेको यहाँलाई मैले भनिसकेँ होइन, नजिर भन्ने बित्तिकै यहाँले कतिको बुझ्नु भएको छ। नजिर भनेकै यसरी मुद्दाको निरूपण गर्ने सिलसिलामा होइन न्यायपालिकाबाट चाहिँ प्रतिपादित जुन सिद्धान्त रहेछ त्यो सिद्धान्तलाई नै हामीले नजिर भन्दा रहेछौँ। र त्यो सिद्धान्त चाहिँ त्यस्तै प्रकृतिका चाहिँ मुद्दाहरूमा चाहिँ पछि चाहिँ मार्गदर्शनको रूपमा चाहिँ रहँदा रहेछन् भनेर मैले भनेँ होइन। अब नजिर एउटा नजिर स्थापित भइसकेपछि अब पछि त्यस्तै किसिमका चाहिँ मुद्दाहरूलाई चाहिँ निरूपण गर्दाखेरि सोही नजिरलाई चाहिँ मार्गदर्शनको रूपमा लिइने रहेछ भनेर बुझ्नु होला। सामान्यतया नजिर भनेको माथिल्लो अदालतले, नेपालको केसमा त सर्वोच्च अदालतद्वारा चाहिँ प्रतिपादित हुन्छ भने मैले होइन। अब यसरी यो चाहिँ मैले भनिहालेँ, यो न्यायाधीश निर्मित पनि कानुन भनिने रहेछ र चाहिँ नजिर सामान्यतया माथिल्लो अदालतबाट चाहिँ निर्माण गरिने रहेछ, यो भनिहाल्यो। अब नजिर कहिलेसम्म कायम रहन्छ भन्दाखेरि मैले कुन अवस्थामा नजिर चाहिँ स्थापित हुँदो रहेछ, जब कानुन अस्पष्ट छ होइन, अर्थात् अपूर्ण छ, अर्थात् कानुनी रिक्तता छ, कानुनै छैन भनेदेखि त्यो बेला चाहिँ नजिर प्रतिपादित हुने रहेछ। अब कहिलेसम्म नजिर रहन्छ भन्दाखेरि जब व्यवस्थापिकाले नयाँ कानुन बनाई खारिज गर्दैन होइन, अब कानुन थिएन त्यही भएर नजिर बन्यो, तर कानुन आइसके त त्यो नजिरको आवश्यकता रहँदैन होइन। व्यवस्थापिकाले जब चाहिँ नयाँ कानुन बनाएर खारेज गर्दैन तबसम्म चाहिँ नजिर कानुनको रूपमा रहने रहेछ भनेर बुझ्नु होला। मैले होइन पनि भने कमन ल सिस्टममा नजिरलाई चाहिँ महत्त्वपूर्ण कानुनको रूपमा, कानुनको स्रोतको रूपमा लिने रहेछ। अब यसरी नजिर यहाँले के हो भनेर बुझिसकेपछि यसका प्रकार हेर्नु हो भने जस्तै प्रतिपादित नियमको आधारमा हामीले मौलिक नजिर र घोषणात्मक नजिर भन्छौँ होइन। अब बिल्कुलै नयाँ नियम सिर्जना भएको छ होइन, नयाँ सिद्धान्त चाहिँ प्रतिपादन गरिएको छ भनेदेखि त्यसलाई मौलिक नजिर भन्छौँ। एकदम नयाँ आयो, सबै कुरा नयाँ आयो भने त्यसलाई मौलिक, कानुनी रिक्तता छ, कानुनै नयाँ बनिदियो होइन, नजिरै नयाँ प्रतिपादित भयो भनेदेखि त्यसलाई हामीले मौलिक नजिर भन्छौँ। अब पहिलाकै कानुनलाई थप केही घोषणा गरेर होइन चाहिँ अब थप केही व्याख्या गरेर चाहिँ नजिर निर्माण भएको छ भने त्यसलाई हामीले घोषणात्मक नजिर भन्छौँ। बिल्कुलै नयाँ चाहिँ सिद्धान्तहरू, नयाँ चाहिँ नियमहरू प्रतिपादन भएको छ भने मौलिक नजिर, पहिलाकै कानुनलाई थप केही व्याख्या मात्रै गरेको छ भने त्यसलाई हामीले घोषणात्मक नजिर भन्छौँ। यसरी मौलिक नजिर र घोषणात्मक नजिर भनेर विभाजन गर्न सक्छौँ। अब बाध्यात्मक शक्तिको आधारमा पनि हामीले यसलाई नजिरको चाहिँ बाध्यात्मक शक्तिको आधारमा यसरी विभाजन गर्छौँ। जस्तै पूर्ण वा आधिकारिक नजिर, यो चाहिँ सबैले अनिवार्य रूपमा पालना गर्नै पर्छ भने त्यसलाई हामीले पूर्ण वा आधिकारिक नजिर भन्छौँ। जस्तै सर्वोच्च अदालतले प्रतिपादन गरेको कुनै पनि नजिर जिल्ला अदालत, उच्च अदालतहरूले अनिवार्य रूपमा परिपालना गर्नै पर्छ होइन। अब त्यसलाई चाहिँ हामीले पूर्ण वा आधिकारिक नजिर भन्छौँ। तर अवस्थामूलक र अनुनयात्मक नजिर भनेको आफ्नो आवश्यकता अनुसार अनुसरण गर्न सकियो, तर बाध्यात्मक रूपमा चाहिँ अनुसरण गर्नुपर्छ भन्ने छैन। जस्तै भारतीय कोर्टले कुनै डिसिजन गरेको छ भने त्यो नेपालका चाहिँ अब सर्वोच्च अदालत लगायतका अदालतले भारतीय कोर्टको डिसिजनलाई मान्नुपर्छ भन्ने छैन। तर अब केही केही कुराहरू यो चाहिँ हाम्रो लागि सुटेबल छ, यो कुरा चाहिँ हामीले भारतीय कोर्टको डिसिजनबाट लिन्छौँ, भारतीय सुप्रिम कोर्टको डिसिजनबाट हामीले हाल्छौँ, नजिरबाट हामीले हाल्छौँ भन्न पाइयो। केही केही कुरालाई आधार मान्न नि सकियो, अब चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ भन्ने छैन। हो, यसलाई चाहिँ हामीले अवस्थामूलक वा अनुनयात्मक नजिर भन्छौँ। यो चाहिँ अनिवार्य रूपमा चाहिँ परिपालना गर्नुपर्छ भन्ने हुँदैन। यसरी मुख्य रूपमा नजिरलाई हामीले प्रतिपादित नियमको आधारमा मौलिक नजिर र घोषणात्मक नजिर भने होइन। अब बाध्यात्मक शक्तिको आधारमा पूर्ण वा आधिकारिक नजिर, अवस्थामूलक वा अनुनयात्मक नजिर भनिन्छ भनेर यसरी मैले यहाँहरूलाई जानकारी दिएँ है त। अब नजिर बदर हुने अवस्थाहरू रहेछन्, हेर्नुहोस्। अब कुन अवस्थामा नजिर बदर हुन्छ? जुन फैसलाले नजिर प्रतिपादन गरेको थियो त्यो फैसलै रद्द भयो, फैसलै खारेज भयो भने, अर्थात् फैसलै चाहिँ रद्द भयो भने त्यो बेला नजिर बदर भयो। अनि अब त्यो ऐन कानुनको विपरीतको फैसला गरिया रहेछ, त्यो फैसलाले नजिर प्रतिपादन गरेको थियो, त्यो ऐन कानुन विपरीतको रहेछ भने त्यो बेला नि नजिर रद्द हुन्छ। अनि माथिल्लो अदालतसँग नमिल्ने फैसला भएको रहेछ भने नि रद्द भयो। अनि पूर्ण रूपमा छलफल नगरिकन निर्माण गरेका नजिरहरू भए पनि रद्द भयो। अनि विधायिकाले अर्को कानुन बनाएर नजिर प्रतिस्थापन गरिदियो होइन। जुन बेला व्यवस्थापिकाले कानुन बनायो भने त नजिर किन चाहियो? कानुन नभएर नजिर बनाउने हो, अस्पष्ट कानुन भएर नजिर प्रतिपादन हुने हो। अब स्पष्ट गरेर चाहिँ कानुनै बन्यो भने त नजिरको आवश्यकता रहेन, त्यो बेला नि नजिर चाहिँ के हुने रहेछ, रद्द हुने रहेछ भनेर मैले यहाँलाई भने। अब नजिरको के छ महत्त्व यहाँलाई थाहा छँदैछ। नजिरको महत्त्व भनेपछि नजिरको कन्सेप्ट बुझिसकेपछि यसको महत्त्व यहाँ लेख्न सक्नुहुन्छ। अब यो समान प्रकृतिका मुद्दाहरूमा न्यायालयले समान निर्णय दिनुपर्ने भएकाले नजिरको न्यायिक समानता कायम गर्छ। नजिर नहुने भने अस्पष्ट कानुन छ, नजिर छैन भने एउटा अदालतले एक तरिकाले चाहिँ फैसला गर्छ, अर्को अदालतले अर्को तरिकाले फैसला गर्छ। सर्वोच्च अदालतले नजिर बनाइदियो भने के हुन्छ? अब सबै अदालतले त्यही नजिरलाई फलो गर्ने भयो नि, भनेपछि यसले त न्यायिक समानता कायम गर्ने भयो नि त। हो यसरी न्यायिक समानता कायम राख्नेले मद्दत गर्छ, यसको महत्त्व त्यो भयो एउटा। अनि नजिरले कानुनी अनिश्चितता हटाएर नियमहरूको व्याख्या र प्रयोगमा स्पष्टता प्रदान गर्ने भयो होइन। कानुनी अस्पष्टता भएर त अस्पष्टता छ भने अब नजिर प्रतिपादन भइसक्यो त ओहो स्पष्टता भइदियो नि त, सर्वोच्च अदालतले व्याख्या गरेर नजिर बनाइदियो भनिसक्यो त अब स्पष्ट भयो नि त, कानुन यो रहेछ भनेर त्यही नजिरलाई फलो गर्न सकियो नि, त्यो फाइदा भयो। अनि पहिले भएका निर्णयलाई आधार मान्दा नयाँ मुद्दाहरूको सुनवाईमा समय र स्रोतको बचत हुने भयो। अब पहिलाको निर्णय हेऱ्यो, अब कानुनी अस्पष्टता थियो, रिक्तता थियो, अब के गर्ने के गर्ने निर्णय ढिला हुन सक्थ्यो नि त अब तल्लो अदालतले फैसला गर्दा। अब नजिर भइसकेपछि त त्यो नजिर हेरेर फैसला गर्दा त समय पनि मद्दत भयो, बचत भयो, स्रोत पनि बचत भयो। अनि नजिरले नयाँ परिस्थितिका कानुनी सिद्धान्तहरूको विकास र विस्तार पनि गर्ने भयो होइन। समयको गति सँगसँगै कानुनको व्याख्या गर्ने होइन, कानुनको अब नयाँ नयाँ सिद्धान्तहरूको चाहिँ विस्तार गर्ने काम पनि गर्ने भयो। अब यसले चाहिँ छिटो चाहिँ न्याय दिने भएको हुनाले नजिरको कारणबाट होइन, अब सरकारवालाले छिटो न्याय प्राप्त गर्ने भएको हुनाले न्याय प्रणालीप्रति विश्वास सम्मान यसले बढायो, सबैलाई विश्वास ओहो ल है न्याय दिन्छ भन्ने भयो नि त अब। अनि नजिरले न्यायालयको निर्णयलाई तार्किक बनायो, त विश्वसनीय पनि बनाइदियो। नजिरले न्यायाधीशहरूबाट जटिल मुद्दाहरूमा निर्णय गर्न प्रभावकारी मार्गदर्शन पनि दिने भयो, मार्गदर्शन दियो, बाटो देखाइदियो। नजिरले विधायिकालाई कानुनी प्रणालीका कमी कमजोरीबारे सङ्केत गर्दै आवश्यक सुधार गर्न पनि प्रेरित गर्यो। जब त्यहाँ व्यवस्थापिकाले बनाएको कानुनमा कुनै त्रुटि हुन्छ, कमजोरी हुन्छ भने चाहिँ नजिर प्रतिपादित हुन्छ, ए ल यहाँ बिग्रिया रहेछ भनेर पछि त्रुटि सुधार गर्न पनि यसले चाहिँ प्रेरित गर्ने काम गर्ने भयो। नजिरले सामाजिक स्थायित्व कायम गर्ने भयो। कानुनी प्रणालीको पूर्व अनुमान पनि गर्न सकियो होइन, पूर्वानुमान पनि सुनिश्चित गर्न सकियो। नजिर भइसकेपछि ल है यस्तो हुन्छ है, यसको चाहिँ परिणाम यस्तो आउँछ, फैसला यस्तो आउँछ भनेर पूर्वानुमान पनि सुनिश्चित गर्ने भयो। अर्को नजिरले चाहिँ विभिन्न देशहरूका न्यायालयबीच कानुनी मान्यता र अभ्यास आदान प्रदानको पनि मार्ग प्रशस्त गर्यो। जस्तै भारतको नजिर यहाँ हेर्न सकियो होइन, बेलायतको नजिर पनि यहाँ पढेर चाहिँ यहाँको अदालतमा अभ्यास गर्न सकियो। अब नेपालको सुप्रिम कोर्टको नजिर पनि अरू देशले हेरेर होइन आफ्नो अनुकूल चाहिँ अभ्यास गर्न होइन चाहिँ अब त्यहाँका र यहाँका सूचना आदान प्रदान गर्न सकियो। यी कुराहरू चाहिँ नजिरले चाहिँ सहयोग पुर्याउने भए यी कुराहरूमा भनेर मैले यहाँलाई निवेदन गरेँ। यो पक्कै पनि बुझ्नुभयो होला भन्ने ठानेको छु है। अब मैले ऐन पनि यहाँलाई भने होइन, प्रथा भनेको प्राचीन समयदेखि नै समाजमा अपनाइँदै आएका चालचलन र परम्परालाई हामीले प्रथा भन्दा रहेछौँ। अब प्रथाका प्रकार हेर्नु भने कानुनी प्रथा होइन, जुन चाहिँ कानुनले चाहिँ स्वीकार गरेका प्रथाहरूलाई चाहिँ हामीले कानुनी प्रथा भन्दा रहेछौँ। यो कानुनले स्वीकार गरेका, कानुनले मान्यता प्रदान गरेका प्रथा नै कानुनी प्रथा रहेछन्। कानुनी प्रथा पनि दुई प्रकारका हुने रहेछन्, एउटा सामान्य प्रथा भन्छौँ, अर्को स्थानीय प्रथा। सम्झिनु होला, सामान्य भनेको समग्र मुलुकभरि प्रचलनमा रहेको प्रथा सामान्य प्रथा भयो, यसलाई हामीले राष्ट्रिय प्रथाको रूपमा नै बुझ्छौँ होइन। स्थानीय प्रथा भनेको कुनै निश्चित भूभागमा मात्रै लागू हुन्छ भने त्यसलाई हामीले स्थानीय प्रथा भन्छौँ होइन। अब जस्तै एकछिनलाई मान्नुहोस्, गाई मार्नु हुँदैन भन्ने अब समग्र मुलुकभरि लागू छ नि त, त्यसलाई हामीले सामान्य प्रथा भन्यौँ। अब स्थानीय प्रथा होला केही, अब कुनै निश्चित स्थानमा चाहिँ अब चलिआएका जुन प्रथाहरू होलान् होइन, त्यसलाई चाहिँ हामीले स्थानीय प्रथाको रूपमा लिन्छौँ। अर्को चाहिँ सम्प्रक्रियात्मक प्रथा भनेको दोस्रोमा चाहिँ हामीले सम्प्रतिज्ञात्मक प्रथा भन्छौँ। सम्प्रतिज्ञात्मक प्रथा भनेको दुई पक्षको करारद्वारा जुन सिर्जित प्रथा छ त्यसलाई सम्प्रतिज्ञात्मक प्रथा होइन। अब दुई पक्ष, समाजका दुई पक्ष मिल्छन्, कुनै करार गर्छन् होइन, अब त्यो करार केही काम गर्ने नगर्ने विषयमा करार गर्छन् र त्यो करारमा उल्लेखित शर्तहरू अपनाउँदै आउँछन्, जसलाई हामीले सम्प्रतिज्ञात्मक प्रथा भन्छौँ। अब भोलि यदि त्यो करारको उल्लङ्घन गरेमा अब न्यायालयमा उनीहरू आउन सक्छन्, त्यो बेला न्यायपालिकाले त्यो चाहिँ करारको चाहिँ नियमन गर्ने काम गर्न सक्छ होइन। यसरी समाजमा विभिन्न पक्षका करारद्वारा जुन सिर्जित प्रथा छ त्यसलाई चाहिँ हामीले सम्प्रतिज्ञात्मक प्रथा भन्छौँ भनेर यहाँलाई निवेदन गरेँ। यसरी प्रथालाई नै कानुनी प्रथा र सम्प्रतिज्ञात्मक प्रथा गरेर दुई भागमा चाहिँ हामीले प्रथालाई चाहिँ विभाजन गर्न सक्छौँ। अब यसरी यहाँले प्रथाका चाहिँ आवश्यक तत्त्वहरू हेर्नुभयो भने मैले वैध प्रथा हुनको लागि अर्थात् प्रथालाई कानुनले मान्यता दिनको लागि चाहिँ यी विषयहरू चाहिँ हुनुपर्नेछ। प्रथा प्राचीन हुनुपर्नेछ होइन, प्राचीन भनेको पहिलादेखि चलिआएको हुनु पर्यो, निरन्तर रूपमा चलिआएको हुनु पर्यो होइन, कहिले अपनाउने कहिले नअपनाउने गर्न पाइएन, निरन्तर रूपमा चाहिँ अभ्यास गर्दै आइएको हुनु पर्यो, निश्चित हुनु पर्यो। प्रथाका चाहिँ जुन व्यवस्थाहरू छन्, प्रथाका चाहिँ जुन चाहिँ परम्पराहरू छन्, तिनीहरू चाहिँ स्पष्ट र सुनिश्चित हुनु पर्यो, अनुकूलता हुनु पर्यो। यो प्रथा चाहिँ समाज र कानुन अनुकूल हुनु पर्यो। कानुन होइन प्रतिकूल प्रथा चाहिँ लाई चाहिँ हामीले वैध प्रथाको रूपमा लिँदैनौँ। मैले भनिहालेँ नि, जातीय प्रथा होलान् होइन, अब समाजमा चाहिँ के के अब यहाँले हेर्नुभयो भने बोक्सी प्रथा, सती प्रथा होइन, दास प्रथा, यस्ता यस्ता थिए नि जुन चाहिँ कानुनका प्रतिकूल थिए, समाजको हितका प्रतिकूल थिए। हो त्यस्ता प्रथालाई चाहिँ कानुनले संरक्षण गर्दैन, कानुनले मान्यता दिँदैन है त। अब अर्को तर्कसङ्गतता हुनु पर्यो होइन, प्रथा चाहिँ औचित्यपूर्ण हुनु पर्यो। यो चाहिँ औचित्यपूर्ण छ, यो उपयोगी छ, यो समाजको लागि हितको लागि छ भनेर यसरी तर्क गर्न सकिने हुनु पर्यो होइन। चाहिँ हो त्यस्तो तर्कसङ्गतता छ भने त्यसलाई चाहिँ वैध प्रथा भन्छौँ हामीले। अनिवार्यता हुनु पर्यो, समाजमा अनिवार्य रूपमा चाहिँ यसलाई अपनाइँदै आएको हुनु पर्यो, कहिले अपनाउने कहिले नअपनाउने त्यस्तो होइन, अनिवार्य रूपमा चाहिँ होइन, कम्पलसरी रूपमा चाहिँ यसलाई चाहिँ अपनाउँदै आएको हुनु पर्यो। यसको उपयोग शान्तिपूर्ण भएको हुनु पर्यो होइन, प्रथा समाजमा शान्ति कायम राख्ने हुनु पर्यो, ताकि त्यसले द्वन्द्व सिर्जना गर्ने, विमेल सिर्जना गर्ने, युद्ध सिर्जना गर्ने, हिंसा सिर्जना गर्ने प्रथा हुनु हुँदैन होइन। यदि प्रथा चाहिँ शान्तिपूर्ण रूपमा समाजमा उपयोगित उपभोग गरिँदै आएको छ भने त्यसलाई हामीले वैध प्रथाको रूपमा लिन्छौँ। यसरी वैध प्रथाका लागि आवश्यक तथ्यहरूमा हामीले के को रूपमा के के छन् भनेर बुझ्छौँ त? प्राचीनता, निरन्तरता, निश्चितता, अनुकूलता, तर्कसङ्गतता होइन, अनिवार्यता र शान्तिपूर्ण उपयोग, यी तथ्यहरू चाहिँ हुनुपर्छ भनेर मैले यहाँलाई निवेदन गरेँ। यदि यी गुणहरू भयो भने त्यो प्रथालाई चाहिँ कानुनी मान्यता चाहिँ प्राप्त हुने रहेछ, नत्र भने कानुनले कानुनी मान्यता यी गुणहरू नभएका प्रथालाई चाहिँ कानुनले मान्यता दिँदो रहेछ भनेर यहाँहरूले बुझ्नुहोला। ल, अब मुख्य यही हो, यहाँहरूले कानुनको स्रोतको रूपमा उल्लेख गर्दाखेरि मुख्य रूपमा यिनै स्रोत भइहाले, अन्य स्रोतमा यहाँहरूलाई मैले भनिहालेँ होइन, सन्धि सम्झौता, संविधानलाई पनि हामीले लिन सक्छौँ होइन। अब यसरी सन्धि सम्झौता, संविधान होइन, त्यो लगायत अरू यहाँहरूले चाहिँ विभिन्न विद्वानका भनाइ, लेख, रचना, विभिन्न कानुनी पुस्तकहरू, तिनीहरूलाई पनि हामीले कानुनका अन्य स्रोतको रूपमा लिँदा रहेछौँ, जसले चाहिँ कानुनलाई प्रत्यक्ष परोक्ष रूपमा वैध बनाउन चाहिँ मद्दत गर्नेछ। कानुन निर्माणमा त्यस्ता चाहिँ स्रोतहरूले पनि प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने रहेछन् भनेर मैले यहाँलाई निवेदन गरेँ। र मुख्य विषयवस्तु यही नै हो, यति यहाँहरूले बुझ्नुभयो होला भनेर मैले यहाँलाई निवेदन गरेँ। अब फेरि फेरि हामीले अरू थप गर्दै जाँदैछौँ। अब आजलाई चाहिँ मैले यति नै भनेँ है त यहाँहरूबाट। ल, अब यहाँ केही यहाँहरूलाई होमवर्कको रूपमा पनि मैले तल राखिदिएको छु, यसो हेर्न सक्नुहुन्छ है, यहाँ थप कुराहरू पनि छन् केही। ल हस् त, मेरो साइडबाट यति नै भयो। ल हस्, धन्यवाद सबैजनालाई।
हुन्छ सर, सक्नुभएको सर आजलाई?
हजुर, सकियो सर।
ए हुन्छ हुन्छ सर, हस्, धन्यवाद सरलाई।
हस्, हस्।
हुन्छ साथीहरू, हामीलाई फेसबुकमा हेर्ने साथीहरूले विज्ञापन भइसँगै अब क्लास सुरु पनि भइ नै हाल्छ, अहिले चलि पनि रहेको छ क्लासहरू पनि। र भर्नाको लागि चाहिँ हजुरहरूले हाम्रो क्याप्सनमा दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। क्लास गर्ने सोच्नुभएको छ भने चाहिँ ढिला नगरी जोइन गर्दा राम्रो। त्यसपछि हामी बाँकी सबै कुराहरू डिटेल्स कलमा बुझेर चाहिँ प्रोसेस अगाडि बढाइहाल्छौँ है त। हुन्छ, क्लास गर्ने हुँदाखेरि हाम्रो साथीहरूलाई सबैलाई मैले यही रिक्वेस्ट गरेँ, क्याप्सनमा अथवा हाम्रो पेजमा कतै तपाईँले नम्बर भेट्नुहुन्छ, त्यहाँ भएको नम्बरमा सम्पर्क गरेर चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ है त। आजलाई यति गर्ने, मैले यति भन्दै अफ गरेँ आजको क्लास। सबैलाई धन्यवाद जोडिनु भएकोमा है त।